उहाँलाई थाहा भइसकेको थियो प्रभुले अब मलाई लानुहुन्छ भनेर। भाइ अशोक, म बेसी दिन बाँच्दिनँ, मलाई प्रभुले लानुहुन्छ भनेर एक हप्ता अगाडि ब्रदर अशोकलाई उहाँले भनिसक्नु भएको रहेछ। प्रार्थना गरिसक्यो, उहाँले सबलाई दुई हात जोडेर जय मसीह गर्नुभयो, आँखामा धुरु रुनुभयो। मलाई पनि कस्तो नराम्रो, मेरो आँखाबाट पुरा आँसु आयो। अनिखेरि एली भाइ पनि चढ्यो एम्बुलेन्समा, अन्त ड्राइभर पनि चढ्यो, दाइ गर्ने। अन्त दाइले सबै यस्तो गरेर हातले भाइ भाइ गरेर आउनुभयो। अन्त मलाई कस्तो नराम्रो लाग्यो। त्यतिखेर मैले हाम्रो साथी अनुपलाई भने, तिमी र म पनि जाउँ भनेर भने। हाम्रो माम्रेको लागि हाम्रो दाजु प्रदीप काम लाग्दो भन्यो, जसले एउटा फुल टाइम जत्तिकै सेवा गर्नुहुन्थ्यो। दाइले उपदेशक किताब 7 अध्यायको 8 पदमा सुरु चाहिँ उहाँको जस्तो भए तापनि अन्त चाहिँ उहाँले असल गर्नुभयो। अनि उहाँको चाहना उहाँको परिवारले पनि मुक्ति पाओस्, अनन्त परमेश्वरको राज्यमा जाओस्। विशेष उहाँको आमा बाबा परिवारलाई उहाँको यस्तो ठुलो चिन्ता छ।
यहाँ कसरी सेवा गर्नुभयो म भन्न सक्दिनँ, तर हाम्रोमा हामी जिउँदो गवाई छौँ। त्यत्रो टाढोबाट हामी दाईको गवाईको लागि हामी यहाँ आएको हौँ। 1 बजेदेखि है दाजुहरू हुनुहुन्छ, मैले झुट बोलेको हो भने प्रभुको साँचीमा म बोलिरहेको छु। रातिको 1 बजीदेखि 2 बजीसम्म उहाँले प्रुफरिडिङ गर्नुहुन्थ्यो एक्लै। खुसीको कुरा चाहिँ कसरी लाग्यो भन्दाखेरि चाहिँ बेडमा है भाउजूलाई, दीप्ति मैले तिमीलाई साह्रो दुःख दिएँ, मलाई माफ गर है भन्नुभयो। भाउजूले पनि भन्नुभयो, मैले पनि तिमीलाई केही गरेँ भने मलाई पनि माफ देऊ है। उहाँ प्रभु सुत्नुभन्दा अगाडि उहाँले परिवार, उहाँको फ्यामिलीलाई, उहाँको श्रीमतीलाई है भाउजूलाई उहाँले माफ माग्नुभयो। तर मलाई हिजो एउटा कुरा एकदमै खुसी लाग्यो। जोनले के भन्यो भन्दाखेरि, अङ्कल बाबाले छोड्नु भएको अधुरो काम चाहिँ म पुरा गर्छु। विवेक भाइ र म धेरै भक्काने यो विषयमा। बाबाले अधुरो गर्नु भएको छ नि बाइबलको काम, I will finished, म गर्छु। यति जिगरलाई, यति यो दिललाई खुसी भयो क्या, मेरो हृदय रुयो क्या। आज हाम्रो बाउहरूले गरेको सेवामा छोराहरूले टेवा पुऱ्याउनुपर्छ सेवामा। बाउहरूले गरेर छोडेको अधुरो सेवा चाहिँ छोराहरूले पुरा गर्नुपर्छ। उहाँको विषयमा को कोले के के सोच्छ हामीलाई सरोकार भएन, तर हाम्रो अगाडि देखेको कुरा चाहिँ हामी भन्छौँ है। माम्रेको उहाँ एउटा हिरा, कोहिनोर हिरा हुनुहुन्थ्यो।
प्रदीप ब्रदर उहाँको विषयमा हामीले उहाँको विषयमा कुनै कुरा न्याय गर्यो भने त्यो न्याय गलत हुन्छ। दुःखको कुरा के छ संसार भनेदेखि नि, मान्छेले बाँचिन्जेल कहिले पनि मेरो सम्बन्ध ईश्वरसँग ठिक राखिन भने म स्वर्ग जानु सक्दिनँ भन्ने सोच्दै सोच्दैन। उसले जति सक्दो लुट कान्छा पाउने जति अधर्म जति गरिहाल्छ संसारमा, तर अचानक मृत्यु हुनुसाथ त न्यायमा जानुपर्छ नि त। अनि ईश्वरको न्यायमा चाहिँ एउटै कुरा हुन्छ, यो संसारबाट जब हामी फर्केर हामी धर्मी अवस्थामा पाइने कि पापी अवस्थामा पाइने, एकपल्ट तपाईँले आफ्नो छातीमा हात राखेर गम्भीर भएर सोच्नुहोस्, आज राति मेरो पनि साँच्चै नै मृत्यु भयो भने नि म धर्मी छु कि पापी छु? ईश्वरको न्यायमा म आज राति उभिनु परेको खण्डमा उहाँले मलाई दोषी ठहराउनु होला कि निर्दोष ठहराउनु होला भनेर नि एकपल्ट छातीमा हात राखेर सोच्नुहोस्। तपाईँ र मैले आज हाम्रो सम्बन्ध राम्रो गरेर जानुपर्छ। यसकारण यो दुईटै कुरा उहाँको निम्ति हामीले सकारात्मक पायौँ। उहाँको परमेश्वरसँगको बिग्रिएको सम्बन्ध पनि उहाँले जोड्नु भएछ। मैले गल्ती गरेँ, मलाई परमेश्वरले क्षमा गर्नुहोस् भनेर उहाँले आफ्नो सम्बन्ध मिलाएर जानुभयो। दोस्रो कुरा, उहाँको परिवारसँग पनि उहाँले आफ्नो बिरामीको त्यो बेडमा पनि गएर ल है क्षमा गर, क्षमा देऊ, क्षमा ल्याऊ, उहाँले दुइटै आफ्नो सम्बन्धलाई ठिक गरेर गए। यसकारण तपाईँ र म जिउँदोहरू चाहिँ अब यी मर्नेको सन्दर्भमा जज गर्नु होइन अरे, तर म चाहिँ कसरी मर्दैछु? तपाईँले तिनवटा महत्त्वपूर्ण कुरालाई याद राखिराख्नुहोस्, समय, सम्बन्ध र न्याय।
समय तपाईँ र मेरो छैन, त्यो कसैको हातमा छ। हाम्रो समयको पङ्खा कतिखेर काटिने रोकिने थाहा छैन। तर समय सक्नुभन्दा अगाडि, तपाईँको समय अन्तिम बित्नुभन्दा अगाडि सम्बन्ध तपाईँले ठिक गर्नुहोस्, ईश्वरसँग, परिवारसँग, मण्डलीसँग, समाजसँग। अनि मात्रै तपाईँ त्यो न्यायमा जानुहुन्न के। त्यो न्यायमा गए तापनि निर्दोष पाइनु भने। त्यस कारण आज हाम्रो ब्रदरलाई परमेश्वरले आफ्नो न्यायमा जब देख्नुहुन्छ, सो हेर्दा उहाँले निर्दोष पाउनुहुन्छ। किन? उसले आफ्नो आखिरी अन्त्यमा आफ्नो सम्बन्धहरू ठिक गरेर गएको छ।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
हङकङबाट, दार्जिलिङ, इन्डियाको अरू भाग लगायत नेपालको विभिन्न भागहरूबाट पनि, जयगाउँ मम्रे प्रार्थना भवनबाट पनि जति प्रियहरू आउनुभयो उहाँहरूलाई पनि हामी धन्यवाद चढाउँछौँ। अनि छिमेकीहरू, हाम्रो छिमेकीहरू पनि आउनुभएको छ, यहाँहरूलाई पनि हामी यो कनान प्रेयर हाउसको तर्फबाट स्वागत गर्दछौँ। मेरो व्यक्तिगत तर्फबाट पनि म स्वागत गर्दछु र सबैलाई धन्यवाद पनि भन्छु। वहीँ मम्रे प्रार्थना मण्डलीबाट आउनुभएको एकजना हाम्रो भाइ हुनुहुन्छ जसको नाम वाङचुक हो। उहाँले प्रदीप ज्वाइँले उहाँहरूको मण्डलीमा कसरी सेवा गर्नुभएको, मण्डलीलाई कसरी सहायता पुर्याउनु भएको थियो त्यो विषयमा केही बताउनुहुन्छ। त्यस पश्चात फेरि हाम्रो भाइ एलबी जो उहीँबाट आउनुभएको, उहाँले अनि प्रदीप ज्वाइँले बाइबल सम्बन्धी अनि गीतको किताब सम्बन्धी के कस्तो सेवा अथवा काम गर्नुभएको थियो त्यो विषयमा बताउनुहुनेछ। हाम्रो भाइ वाङचुकलाई म यहाँ आइदिनु अनुरोध गर्दछु।
सर्वप्रथम ख्रीष्ट येशूको नाममा सबलाई प्रेमी जय मसीह। हाम्रो दाई प्रदीपसँग मामरे मण्डलीबाट पहिलोचोटि भेटघाट मसँग भयो। उहाँ यस ठाउँबाट दार्जिलिङ माउन्ट पिस्कामा आपासम्म जो उहाँ हुनुहुन्छ, केही समयको लागि सङ्गतिको लागि उहाँ जानुभएको रहेछ। अनि त्यस समयसम्म चाहिँ मामरेमा एउटा स्पेसल मिटिङ राखिएको थियो। अनि आपा सम्माले चाहिँ उहाँलाई पनि साथमा लिएर जानुभएको थियो। अनि हाँसीमाराको एउटा रेलवे स्टेसनमा चाहिँ उहाँलाई रिसिभ गर्नु चाहिँ म जाँदाखेरि त्यतिखेर सम्मा आपाले चाहिँ मलाई परिचय गरिदिनु भयो। उहाँ चाहिँ प्रदीप नानी हुनुहुन्छ, केही समयको लागि माउन्ट पिस्कामा सङ्गतिको लागि आउनुभएको छ भनेर फर्स्टचोटि त्यो सायद 2011 हुनुपर्छ। अनि त्यसरी नै मामरेमा स्पेसल मिटिङ सकेर फर्किनु भयो, त्यहाँबाट दार्जिलिङ बसेर यता आउनुभयो। त्यस पश्चात फेरि मसँग सम्पर्क भएको कारणले गर्दामा उहाँले फेरि उता आउनु रुचाउनु भयो। यो छोटकारीमा तपाईँलाई भन्दछु।
अनि परमेश्वरको पवित्र शास्त्र बाइबल एउटा वचनलाई हामी पढ्नेछौँ, त्यस पश्चात हामी प्रार्थना गरेर अघि कुरा हेर्नेछौँ। दया गरेर माइकमा उपदेशक किताब 7 अध्यायको 8 पदलाई कसैले पढिदिनुहोस्। उपदेशक किताब 7 अध्यायको 8 पदलाई कसैले पढिदिनुहोस्।
कुनै कुराको सुरुभन्दा
कुनै कुराको सुरुभन्दा
त्यसको अन्त असल हो।
त्यसको अन्त असल हो। त्यस प्रकारले हाम्रो दाइसँग हाम्रो भेटघाट भयो। अनि लामो समयसम्म हाम्रो माझमा बस्नुभयो। अनि उहाँ फेरि यता आउनुहुन्थ्यो, करिबन हाम्रो माझ 1 साल जस्तो बसेर फेरि आउनुहुन्थ्यो। अनि हाम्रो फोनमा उहाँसँग सम्पर्क भइरहँदाखेरि उहाँले कहिले ढाँट्नुहुन्थेन। उहाँले सिधै भन्नुहुन्थ्यो, दाइ तपाईँ सङ्गति जानुहुँदैछ भनेर भन्दा सुरु सुरुमा गएँ भाइ, अहिले म गइनँ, म सङ्गति विहीन छु, मेरो लागि प्रार्थना गरिदिनुहोस् भनेर उहाँले ढाँट्नुहुन्थेन। मसँग सम्पर्क गर्दा मेरो लागि चाहिँ पुरा प्रार्थना गरिदिनुहोस् भन्नुहुन्थ्यो। म छुइनँ सङ्गतिमा। अनि तपाईँ यहाँ यत्रो सङ्गति गरेर जानुभएको छैन, साथीहरू भेट्छ, साथीले बोलाउँछ, फेरि म त्यस्तै छु भाइ, म जस्तोको त्यस्तै छु, मैले छोड्नु सकिनँ, मैले प्रभुलाई धेरै दुखी तुलाएँ, मैले मेरो परिवारलाई धेरै दुखी तुलाइरहेको छु। अनि ठिकै छ, तपाईँ प्रार्थना गर्नुहोस्, सङ्गति जानुहोस्, नभए फेरि तपाईँ आउनुहोस् भन्दाखेरि हुन्छ, सेवाको टाइममा म आउँछु, स्पेसल मिटिङ टाइममा आउँछु भन्दा त्यसरी नै उहाँ फेरि स्पेसल मिटिङको टाइममा आउनुहुन्थ्यो। अनि त्यहाँबाट हामीसँग लामो समय बस्नुहुन्थ्यो। फेरि उहाँले आफ्नो सबै भुल त्रुटिलाई मान्नुहुन्थ्यो, त्यहाँ राम्रोसँगले बस्नुहुन्थ्यो, आउँथ्यो। अनि मसँग चाहिँ एकदम उहाँको फर्स्टमा भेटेको कारणले गर्दा म राम्रो थिएँ। अनि उहाँले मेरो छोरालाई पनि अति नै माया गर्नुहुन्थ्यो। मेरो छोरा सिलगढीमा कलेजमा छ, त्यसलाई मैले यो कुरा बताएँ, बडा हुनुहुन्न, बडालाई प्रभुलाई त्यो सक भयो, बाबा म पनि जान्छु भने। अन्त हाम्रो गाडीमा क्यापासिटी सीमित भएको कारणले गर्दामा त्यसलाई ल्याउनु सकेन। म 1-2 दिनको कलेज ड्रप गर्नु सक्छु बाबा, चोटी मिलाएर म पनि जान्छु भने। अन्त मेरो मिसेसले पनि त्यसले पनि इच्छा गर्दैछ ल। अनि सानो बाल्यकालदेखि त्यो क्लास 2 मा हुँदैन दाइले डोराएर बोक्थे। अनि यहाँबाट दाइले त्यो नानीको लागि काठमाडौँबाट साइकल लिएर गइरहेको थिए नानीले। अनि बडा भनेर साह्रो मिल्थे। अनि दाइले पनि छोराको कुरा कुरा गर्नुहुन्थ्यो। अनि अस्ति त्यसलाई ल्याउनु सकेन। अनि उसले भन्यो, बाबा मलाई भिडियो गरेर एकदम सबै बडाको पठाइदिनु भनेर त्यसले भन्नुभयो। अनि मेरो घरमा आउँदा आमासँग साह्रो आमा भन्नुहुन्थ्यो, हाम्रो आमाले साह्रो रुचाउनुहुन्थ्यो। अन्त आमा म चाहिँ ब्ल्याक टी पिउँछु भन्नुहुन्थ्यो। अनि त्यसरी हामीसँग राम्रो सङ्गतिमा हुनुहुन्थ्यो उहाँ। त्यहाँबाट 2012 हाम्रो साथमा थिए। 12मा मादरीमा त्यहाँनिर स्पेसल मिटिङ भयो, हुने गयो। त्यस समय बाइक र दाइ र म मोटरसाइकलमा जान्थेँ। त्यहाँनिर बिहान गएर काम सकाएर दाइ र म मोटरसाइकलमा आउँथेँ। अनि त्यस्तो हुँदा हुँदा दाइको जीवनमा आत्मिक जीवनको उतार चढाव आए। उहाँले फेरि आफ्नो जीवन यता आउँदा फेरि उहाँको जीवन सङ्गतिमा हुन्थेन, यो कुरा उहाँले स्वीकार गर्नुहुन्थ्यो। त्यस्तो हुँदा हुँदा उहाँले भन्नुहुन्थ्यो, मलाई त माम्रेमै मात्रै मनपर्छ, वहीँ मात्रै बस्छ, उहाँ मात्रै मलाई ठिक लाग्छ, वहीँ मात्रै मलाई, म माथि गएँ कि उता गएँ कि साथी सङ्गी त्यस्तै छ, त्यसरी बोलाएपछि म त्यस्तै हुन्छु भाइ भन्नुहुन्थ्यो। अनि तपाईँ आएर कुनै पनि समय यहाँ बस्नु सक्नुहुन्छ भन्ने अन्त त्यस्तो थियो।
त्यहाँबाट हाम्रो भाइ एलबी सिंह है एक सालभन्दा अगाडि भेटघाट भयो अनि भाइले ल्याएर जानुभयो। त्यहाँबाट हामीसँग एक सालभन्दा बढी राम्रो उहाँ सङ्गतिमा बस्नुभयो। एकदमै उहाँले जुन प्रकारको त्यहाँनिर मामरेमा तपाईँहरूलाई कस्तो लाग्छ होला, यस ठाउँमा उहाँले जुन प्रकारले काम बिगारेको सबै प्रत्यक्ष रूपमा उहाँले हाम्रो अगाडि सेयर गरेको। मैले सबै कुरा गरेँ गएर भाइ, मैले खाएँ पिएँ जुवा पनि खेलेँ, सबै त्यो गरेँ मैले, म ढाँट्दिनँ, सबै कुरा गरेँ। त्यहाँबाट उहाँ त्यहाँबाट गएर सबै कुरा मानिलिएर उहाँले प्रभुको सेवाको लागि आफ्नो जीवन एउटा फुल टाइम वर्करले जस्तै मामरे मण्डलीमा उहाँले सेवा गर्नुभएको छ। त्यो चाहिँ हाम्रो आँखाको अगाडि प्रत्येक रूपमा हामी देख्छौँ। हाम्रो भाइ लालचन्द हुनुहुन्छ, उहाँलाई हामीले बुकरुमको जिम्मा दिएको थियो। भाइले बुकरुमको जिम्मा उहाँलाई दिनुभयो। बुकरुम डल्लै उहाँले सम्हाल्नुभयो। रुपियाँ पैसा हिसाब किताब सबै उहाँले, बाइबललाई कसरी उहाँले कटिङ गरेर मिलाउनुहुन्थ्यो, ठुलो बाइबललाई सानो बनाउनु, प्रभुको काम त्यसरी गरेर त्यो बाइबललाई कटिङ गरेर राम्रोसँगले दिनभरि बुकरुममा सिरिस पेपर ल्याएर बाइबलको साइज मिलाउनुहुन्थ्यो अनि कभर सट्ट मिलाउनुहुन्थ्यो। अनि त्यो उहाँको चिनोको लागि मैले त्यो बाइबल, उहाँले गरेको बाइबल, मेरोमा बाइबल छ थुप्रो, त्यो बाइबल उहाँको चिनोको रूपमा मैले किनेर पनि राखेँ, बाइबल दाईकै हातबाट लिएर राखेँ। कोही मण्डलीमा आउँदाखेरि हामीलाई कुनै कुराको अप्ठ्यारो हुँदैन। दाई फल्न आउनुहुँदैछ, भाइ भइहाल्छ, कोठाहरू साफसफाइ गरेर राखिदिने, चिया खाजाहरू सबै ल्याइदिने, खानामा लैदिने सबै, यानि कि फुल टाइमको रूपमा उहाँले काम गर्नुभयो। अनि उहाँ दुर्बल कमजोर भए तापनि हाम्रो मध्येमा हङकङबाट हाम्रो दानियल सम्धि आउनु भएको छ, उहाँलाई डोराउनु हुने पनि मामरे मण्डलीमा ल्याएर आत्मिक डोराउनु पनि उहाँ नै हुन्छ। हाम्रो दानियल सम्धि त्यहाँ हुनुहुन्छ। त्यो दानियल सम्धिलाई पनि उहाँले ल्याउनु भएको आत्मिक तौरमा दानियल सम्धिलाई त्यो प्रभुको सङ्गतिमा भिजाउनु पनि उहाँ हुनुहुन्छ। त्यस पश्चात बिफोर लास्ट इयर दानियल सम्धिको बाबालाई पनि उहाँले नै सङ्गतिमा डोराउनु भएको, उहाँले नै ल्याउनु भएको मामरेमा। उहाँले मामरेमा ल्याएर त्यो सङ्गति दिएर सेवा सेवा डोराउने उहाँले प्रतियोगिताले ल्याउनु भएको। अनि जब एक दिन यस्तो भयो, आइतबारको दिन हाम्रो उहाँ सेवा हुन्छ। त्यो सेवाको समयमा वचनको अभिभार मलाई सोपेको थियो। अनि त्यो दिन प्रभुले दिनुभएको वचन थियो एउटा पश्चातापको सम्बन्धमा, सबैलाई फर्कियाउने सम्बन्धमा त्यो वचन प्रभुले दिनुभएको थियो। अनि त्यो दिन प्रभुले सबै कुरा, दुष्ट मर्दा प्रभु खुसी हुनुहुन्न, फर्केर आएर प्रभुले सफल भएको प्रभु चाहनुहुन्छ भन्ने परमेश्वरले त्यो वचन मलाई दिनुभयो। अनि त्यो वचन मैले जब सेयरिङ गर्दाखेरि दया गरेर पढिदिनुहोस् त, यशाया किताब 55 अध्यायको 7 पद पढिदिनुहोस्। यशाया किताब 55 अध्यायको 7 पद।
दुष्ट मानिसले आफ्नो चाल र अधर्मी मानिसले आफ्ना विचारहरू त्यागोस्
दुष्ट मानिसले आफ्नो चाल र अधर्मी मानिसले आफ्नो विचारहरू त्यागोस्
अनि परमप्रभु कहाँ फर्कोस् र उहाँले त्यसमाथि दया देखाउनुहुनेछ।
अनि परमप्रभुमा फर्कोस् र उहाँले त्यसमाथि दया देखाउने हुन्छ। अनि यो वचनहरू परमेश्वरले मलाई दिनुभयो। अनि सबैलाई मैले आह्वान गरेँ, परमेश्वर चाहिँ यस्तो हुनुहुन्छ अनि त्यो दयाभित्र परमेश्वरले ल्याउनुहुन्छ भनेर। अन्त परमेश्वर चाहिँ दुष्टको मृत्युमा कहिले पनि प्रसन्न हुनुहुन्न, उहाँ चाहिँ फर्केर आएको परमेश्वरले चाहनुहुन्छ भनेर इजकियल किताब 33 अध्यायको 11 पद दया गरेर पढिदिनुहोस्। यो वचनहरू त्यतिखेर जब परमेश्वरको आत्माले आज दिइरहनु भएको थियो मलाई, तिनीहरूलाई भन,
तिनीहरूलाई भन, प्रभु यहोवा भन्नुहुन्छ, मेरो जीवनको कसम, दुष्टको मृत्युमा मलाई पटक्कै आनन्द छैन,
प्रभु यहोवा भन्नुहुन्छ, मेरो जीवनको कसम, दुष्टको मृत्युमा पटक्कै मलाई आनन्द छैन,
तर बरु दुष्ट आफ्नो चालबाट फर्कोस्
तर बरु दुष्टहरू चालहरूबाट फर्कोस् र बाँचोस्, तिमीहरू फर्का,
र बाँचोस्। तिमीहरू फर्क, तिमीहरू आफ्ना दुष्ट चालहरूबाट फर्क,
तिमीहरू आफ्नो दुष्ट चालहरू फर्का,
किनकि हे इस्राएलको घराना, तिमीहरू किन मर्छौ?
हे इजरायलको घराना, तिमीहरू किन मर्छौ? यो वचनहरू प्रभुले दिनुभयो। त्यहाँबाट एउटा वचन थियो, परमेश्वरप्रति फर्केर आउनेहरूलाई चाहिँ परमेश्वरले उसले गरेको अधर्म पापहरूलाई चाहिँ परमेश्वरले यति टाढो राखिदिनुहुन्छ ताकि एउटा पश्चिमदेखि पूर्व जति टाढो छ त्यति नै टाढो गरिदिनुहुन्छ भनेर पवित्र शास्त्र बाइबल भजनसंग्रह किताब 103 अध्यायको 12 पदमा यो वचन लेखेको थियो। त्यतिखेर परमेश्वरको आत्माले यो वचनहरू दिँदै गर्नुभएको थियो। अनि पढिदिनु,
पश्चिमदेखि पूर्व जति टाढो छ
पश्चिमदेखि पूर्व जति टाढा छ
त्यति नै उहाँले हाम्रा अपराधहरू
त्यति नै हाम्रो अपराधहरू हाम्रोदेखि टाढो हटाइदिनुहुन्छ।
हामीदेखि टाढो हटाउनु भएको छ।
जब परमेश्वरले यो वचनहरू दिनुभयो, त्यसपछि तिम्रो त्यो अधर्म र पापको चाहिँ म कहिले सम्झना गर्दिनँ भनेर परमेश्वरले भन्नुभएछ। हिब्रू किताब 10 अध्यायको 17 पद दया गरेर पढिदिनुहोस्। हिब्रू किताब 10 अध्यायको 17 पद,
उनीहरूका पापहरू र उनीहरूका अपराधहरू म कहिल्यै सम्झना गर्ने छुइनँ।
उनीहरूका पापहरू अपराधहरू कहिले सम्झना गर्ने छैन। जब यो सेवा सके, वचनको सेवा सक्यो, प्रार्थना सेवा, भेटीको सेवा, सबै कुरा सके, दाइ एकैचोटि म बाटोमा आएर हात मिलाएर मलाई अँगाल मार मार्नुभयो अनि कप्टिनु भयो, भाइ परमेश्वर मसँग बोल्नुभयो, मसँग बात गर्नुभयो। हाम्रो परमेश्वर कति दाइ, मैले कति रुवायो, परमेश्वरले कस्तो क्षमा दिनुहुँदो रहेछ नि। मैले मानिलिएको छु भाइ, मैले मानिलिएको छु। मलाई अँगाल मार मार्नुभयो, मसँग प्रभु बोल्नुभयो भनेर उहाँले सबै कुरा एक्सेप्ट गरेर उहाँले मामलेमा त्यस प्रकारले सेवा गर्नुभयो। अनि उहाँको चाहना थियो, भाइ मेरो आमाले मलाई असाध्यै माया गर्छ, मेरो आमाले मलाई असाध्यै माया गर्छ भन्नुहुन्थ्यो। मेरो आमाले मलाई हात काटेर दिन्छ भन्नुहुन्थ्यो। मलाई मेरो आमाले यति साह्रो माया गर्छ। अन्त मेरो एउटा चाहना छ भाइ, मेरो आमा मेरो बाबाले पनि यो प्रभुलाई विश्वास गरे कति राम्रो हुन्थ्यो। अनि हाम्रोमा मण्डलीमा हाम्रो एकजना भाइलाई प्रभुले दिनुभएको छ, त्यो भाइको लागि म सल्युट गर्छु, जसको नाम हनोक राई हो, हाम्रो भाइ हो, जसलाई उहाँले पर्सनल कन्ट्याक्ट गर्नु परमेश्वरले दान दिनुभएको छ, गिफ्ट दिनुभएको छ। अनि दाइले भन्नुहुन्थ्यो, भाइ प्रार्थना गरिदिनुहोस्, भाइ हनोकलाई लिएर गएर चाहिँ म घरमा मेरा आमा बाबाहरूलाई प्रभुको वचन सुनाउनु छ। मेरो बाबा मेरो आमाले पनि परमेश्वरको मुक्तिलाई पायो भने परमेश्वरको राज्यमा गयो भने मलाई त्यो बोझ छ भन्नुहुन्थ्यो। मलाई यो प्रीति त मेरो आमाले असाध्यै माया गर्नुहुन्छ, तर मेरो आमाले मेरो बाबाले प्रभुलाई पायो भने अनन्तसम्म मसँग हुन्थ्यो। उहाँको त्यो चाहना थियो ताकि हाम्रो भाइ हनोकलाई ल्याएर परमेश्वरको वचन सुनाउने, त्यो कुरा मसँग सेयरिङ गर्नुभयो। अनि लास्ट, अब समय बेसी छैन, अब मेरोमा 10 मिनट छ। त्यहाँबाट दाइ प्रार्थना गर्नु एकदम भने मेरा आमा र बाबाहरूले मेरो परिवारले पनि प्रभुलाई चिनोस्। उहाँले आफ्नो जीवन प्रभुमा समर्पित गरिसक्नुभयो। अनि उहाँलाई 15 अगस्तको दिन उहाँलाई ज्वरो आयो। हामी एउटा साथीको दोकानमा बात गर्दाखेरि हाम्रो साथी अनुपलाई फोन आयो, दाइ बिमारी भएको छ भनेर। हामीले गएर एकछिन हस्पिटल लिएर जान्छु भनेर हस्पिटल गएर ज्वरो आएको छ भनेर राम्रो भयो। भरे पछिबाट आएर टेस्ट गर्दाखेरि दाइको लङ्समा इन्फेक्सन भएको रहेछ, निमोनियाले ग्रस्त बनाएको रहेछ। अनि त्यो दिन बेलुकी शनिबार ब्रदर्स केयरिङ सेवा सकेर हामी गयौँ, सबै भाइहरू गएर भेट्यौँ। अहिले धेरै आराम छ मलाई, ज्वरो पनि कम्ती भएको छ, राम्रो हुन्छ होला भनेर हामीले त्यहाँ बसेर प्रार्थना गऱ्यौँ, बातचित गऱ्यौँ। त्यहाँबाट उहाँलाई रेस्ट गर्नु दिएर हामी आयौँ। सन्डे उहाँ सेवामा आउनु सक्नु भएन। सन्डे सेवा सक्ने बित्तिकै हामी सबै पस्यौँ। अनि दाइ तपाईँ अब हस्पिटल जानुपर्छ आज भनेर भन्यो। अनि उहाँ मान्नु भएन, होइन म ठिकै छु, जान्न होइन, गए पनि भोलि जाऊँ न त ल भन्यो। अन्त मैले अँगालो मारेँ, होइन जानुपर्छ दाइ, हस्पिटल केही दिन बस्नुपर्छ, सिलगढीमा निवेदिता नर्सिङ होम छ, त्यो चाहिँ लङ्सको चाहिँ स्पेसलिस्ट त्यहाँ जानुपर्छ भनेर अङ्गाला मारे भने। अन्त होइन भाइ भोलि जान्छु नि ल भन्नुभयो। तपाईँ सक्नुहुन्छ भन्यो, अहिले मलाई धेरै आराम भएको छ भन्नुभयो। त्यसो भए हुन्छ भने त्यहाँबाट बसेर हामीले प्रार्थना गऱ्यौँ। त्यहाँबाट एकछिन बादमा भाइ एलबी आउनुभयो दबाई लिएर। अनि भाइले पनि भन्नुभयो डक्टरले भन्दैछ लगिहालेको राम्रो हुन्छ भनेर। त्यहाँबाट हामी सिटिङ रुममा बसेर सल्लाह गरेर अहिले त्यसो भए लैजाउँ भनेर हामीले सल्लाह गऱ्यौँ। त्यहाँबाट एम्बुलेन्स बोलायो, अक्सिजन भएको एम्बुलेन्स लिएर आयो। त्यहाँबाट दाइलाई भने त्यसो भए हुन्छ तपाईँ जानुहुन्छ भने, हुन्छ जान्छु भनेर उहाँले पनि मान्नुभयो। सिलगढी निवेदिताको लागि हामीले कुरा गऱ्यौँ। त्यहाँबाट लिएर आएर उहाँलाई चढायो, प्रार्थना गरेर सक्यो। उहाँले सबलाई दुई हात जोडेर जय मसीह गर्नुभयो, आँखामा धुरु रुनुभयो। मलाई पनि कस्तो नराम्रो, मेरो आँखाबाट पुरा आँसु आयो। अनिखेरि एली भाइ पनि चढ्यो एम्बुलेन्समा, अन्त ड्राइभर पनि चढ्यो दाइ गर्ने। अन्त दाइले सबै यस्तो गरेर हातले भाइ भाइ गरेर आउनुभयो। अन्त मलाई कस्तो नराम्रो लाग्यो। त्यतिखेर मैले हाम्रो साथी अनुपलाई भने तिमी र म पनि जाउँ भनेर भने। हामी पनि जाउँ गाडी लिएर उनीहरू जान्छ। साथीले भन्यो अहिले भाइ जाँदैछ, भोलि जाउँ न त हामी भनेर भन्यो। ए ठिकै छ ल भोलि जाउँ। त्यहाँबाट ठक्कै गाडीमा धुपगुडीबाट भाइले फोन गरे, दादा काठमाडौँबाट यस्तो यस्तो बात भयो, काठमाडौँमा ल्याउने भनेर। दाइले सक्छ भने त दाइलाई सोध्यो, सक्छु भन्नुभएछ। त्यतिखेर दाइलाई अक्सिजन केही लाउनु परेको थिएन, सक्छु भन्यो भने हो भन्नु सक्छ, त्यसो भए ठिकै छ खबर दिएन। त्यहाँबाट भाइसँग हाम्रो वार्तालाप हुँदै थियो, भरे साह्रो पऱ्यो, विराटनगरमा राख्यो भने। अनि पुरा भाइसँग बातचित अन्त मलाई आउने पुरा मन भयो। अनुपसँग सल्लाह पनि गऱ्यो। अनि उनीहरू पनि हतारले भोलिपल्ट हिँड्दैछ, मलाई थाहै भएन। अन्त साथी अमृत तिमी गएनौ भने, अरे गयो भनेर ला। त्यहाँबाट मैले कल गर्दा हामी त आइहाल्यो अरे। त्यहाँबाट मैले एलबी भाइसँग कन्ट्याक्ट गर्दा दादा तपाईँ अहिले आउनु पर्दैन, दाइले अहिले कसैलाई चिन्दैन, आउनुहोस् तपाईँ प्रार्थना गरिदिनुहोस्, म भन्छु त्यतिखेर आउनुहोस् भन्नुभएर हामी तडपिरहेका थियौँ। तर अन्तिम समयमा खबर आयो अस्तिको दिन दाइलाई प्रभुले आफ्नो महिमामा लानुभयो। यस कारणले गर्दामा दाइले जुन प्रकारले तपाईँले यहाँनिर तपाईँको कनान मण्डलीले सोच्नुहुँदा होला यो मान्छेले ल्याङफ्याङ जीवन बितायो भनेर, हो उहाँले त्यो कुरोलाई स्वीकार गर्नुभएको छ, मानिलिनु भएको छ। तर उहाँले एक सालभन्दा बढी मामलेमा प्रस्ताव गरेर परमेश्वरको सेवा चाहिँ एउटा फुल टाइमले जस्तै सेवा गरेर हामी बस्नु मात्रै हुँदैन। मलाई के चिया खान्छ उहाँलाई थाहा थियो। ब्रदर्स ग्यादरिङ जब सक्थ्यो, ब्रदर्स ग्यादरिङमा कहिले पनि म चाहिँ ब्ल्याक टी पाएँ भने खाने, नभए नखाने, ठक्कै थाहा पाइहाल्थेँ मैले। एउटा कफी ब्ल्याक टी आइहाल्थेँ, त्यो चाहिँ दाइले पठाएको हुन थाहा पाइहाल्थेँ। दाइले जब हुनुहुन्थ्यो, दाइ हुनुहुन्न अरे, दाइ टक्क गएर मलाई ब्ल्याक टी ल्याइदिइहाल्नुहुन्थ्यो। अन्त अरूले चाहिँ त्यो ल्याउँथेन ब्ल्याक टी, थाहा छैन, म चिया पिउनु पिउँथेन, अरूलाई दुधको चिया पठाइदिन्थेँ ब्ल्याक टी। अनि दाइलाई तपाईँले चिया पठाउनु, हजुर। यस प्रकारले उहाँले आफ्नो सेवाकार्यलाई पुरा गर्नुभयो। अनि एक हप्ता अगाडि यो सन्डे यहाँ आउनुभयो यता हस्पिटलमा, त्यसको एक सन्डे अगाडि चाहिँ हाम्रो अशोक सिंह चाहिँ उहाँ चाहिँ दार्जिलिङमा एउटै रुममा बस्नुहुन्थ्यो। अनि उहाँ आउनुभएको थियो मामलेमा। त्यो दिन उहाँले दाइले मलाई र उहाँलाई माथि बोलाउनु भएको थियो। म चाहिँ एकछिन एकजनासँग बात गर्दाखेरि चाहिँ म त्यहाँ अल्झिँदाखेरि चाहिँ उहाँसँग बात गर्नुभएछ। अनि त्यस पश्चात उहाँ आउनुभयो। दाइ बिमारी भएको खबर उहाँलाई मैले बताउँदाखेरि उहाँले मलाई भन्नु, दाइ सिरियस छ भन्नुभन्दा त एक हप्ता अगाडि नै उहाँलाई त्यो दिन त्यो सन्डे दाइले भनिसक्नु भएको रहेछ, भाइ अशोक म बेसी दिन बाँच्दिनँ, मलाई प्रभुले लानुहुन्छ भनेर एक हप्ता अगाडि ब्रदर अशोकलाई उहाँले भनिसक्नु भएको रहेछ। उहाँलाई थाहा भइसकेको थियो प्रभुले अब मलाई लानुहुन्छ भनेर। अन्त अप्पै उहाँले त मलाई भन्नुभएको थियो, अस्तिको सन्डे मात्रै मलाई भन्नुभएको थियो, भाइ म अब बेसी रहँदिनँ होला, प्रभुले मलाई लानुहुन्छ जस्तो लाग्दैछ भनेर। दाइ सिरियस छ भन्दा जानुपर्छ उहाँले पनि भन्नुभयो। दाइले प्रभुले आफ्नो महिमामा लानुभयो। त्यस पश्चात दाइले मामलामा बुक रुमको अभिभार उठाउनु भयो। हाम्रो भाइ एलबी सिंह यो जुन चाहिँ एउटा भजन गीतको सम्बन्धमा पनि धेरै सहायता गर्नुभयो, बाइबलको सम्बन्धमा पनि उहाँले सहायता गरिरहनु भएको थियो। यस कारणले गर्दामा उहाँको चाहना मनसा चाहिँ त्यो थियो कि मेरो परिवार पनि बाँचोस्। अनि दिदीको लागि पनि चिन्ता गर्नुहुन्थ्यो, मैले कहिले पनि मेरो स्वास्नीलाई मैले राम्रो गर्नु सकेन भाइ, म अब बनिन्छु, म देखाउँछु भविष्यमा भयो भने प्रभुको इच्छा भने मलाई माम्रेमै बस्नु मलाई इच्छा छ, माम्रेकै छेउतिर म सानो जग्गा लिएर बस्ने इच्छा, किनभने मेरो स्वास्नीको आज उसलाई ठन्डामा असर साह्रो पर्छ, गरम चाहिँ उसको लागि राम्रो हुन्छ भन्ने त्यो कुरा पनि उहाँले गर्नुहुन्थ्यो। अनि माम्रेमा यस प्रकारले उहाँले हामीसँग त्यसरी सङ्गति गर्नुभयो। उहाँले आफ्नो जुन प्रकारको एउटा जीवन चाहिँ राम्रो बिताउनु भयो। जस्तो प्रकारले पवित्र शास्त्र बाइबलमा अनिसिमसलाई देख्छौँ तपाईँले। अनिसिमस एउटा एक समयमा फिलेमनको लागि काम नलाग्दो थिए, काम नलाग्दो थियो, फिलेमनलाई हानि नोक्सानी गरेर गएको थियो। जब प्रभुको दाससँग रोमको जेलमा अनिसिमसलाई भेट गर्दा त्यो बन्दी गृहमा भेट्छ, त्यतिखेर प्रभुको दास पावलको सङ्गतिले आज अनिसिमसलाई एउटा आत्मिक जीवनमा तयार बनाउँछ। त्यस पश्चात अनिसिमस चाहिँ एउटा कामको पात्रो प्रभुको दास पावलले बनाइदिन्छ। त्यस पश्चात अनिसिमसलाई आज फिलेमनको लागि कामको पात्र भनेर जसरी प्रभुको दास पावलले फिलेमनलाई एउटा पत्र लेखेर अनिसिमसलाई तिमीले स्वीकार गरिदेऊ, एक समय तिम्रो लागि काम नलाग्दो थियो, अहिले तर मेरो लागि पनि तिम्रो लागि काम लाग्दो हतियार हुनेछ। यस कारण दाई प्रदीप हाम्रो लागि एउटा काम लाग्दो हतियार बनेको थियो। जतिखेर त्यो बन्दगृहमा जो रोमको जेलमा पावलले जब त्यो अनिसिमसलाई भेटाए, त्यतिखेर त्यो सङ्गतिधारा आज बनेर गयो। दया गरेर पढिदिनुहोस् त फिलेमनको पत्री 1 अध्यायको 9 पद, 10 पद, 11 पद।
तरै पनि म पावल एक वृद्ध मानिस भएर र अहिले चाहिँ येशू ख्रीष्टको कैदी पनि भइकन
तरै पनि म पावल एक वृद्ध मानिस भएर अहिले चाहिँ येशू ख्रीष्टको कैदी पनि भइकन प्रेमको कारणले म तिमीलाई बिन्ती गर्दछु,
प्रेमको कारणले बरु म तिमीलाई बिन्ती गर्दछु, म तिमीलाई मेरा छोरा ओनेसिमसका लागि बिन्ती गर्दछु,
म मेरा छोरा अनिसिमसको लागि बिन्ती गर्दछु,
जसलाई मैले मेरो बन्धनमा जन्माएको हुँ,
जसलाई मैले मेरो बन्धनमा जन्माएँ,
जो चाहिँ एक समय तिम्रो निम्ति बेकम्मा थियो, तर अब त तिम्रो निम्ति साथै मेरा निम्ति पनि कामलाग्दो भएको छ।
जो चाहिँ एक समय तिम्रो निम्ति बेकममा थिए, तर अब त तिम्रो निम्ति साथै मेरा निम्ति पनि काम लाग्दो भएको छ। यस कारणले प्रिय हो, हाम्रो माम्रेको लागि हाम्रो दाजुप्रति काम लाग्दो, जसले एउटा फुल टाइम जत्तिकै सेवा गर्नुहुन्थ्यो। यस कारणले गर्दा हामी भन्नु सक्थ्यौँ कनान मण्डलीलाई, दाइ चाहिँ अहिले हाम्रो लागि चाहिँ काम लाग्दो भएछ। यस कारणले गर्दामा दाइले उपदेशक किताब 7 अध्यायको 8 पदमा सुरु चाहिँ उहाँको जस्तो भए तापनि अन्त चाहिँ उहाँले असल गर्नुभयो। दया गरेर उपदेशक किताब 7 अध्यायको 8 पदलाई दया गरेर पढिदिनुहोस्।
कुनै कुराको सुरुभन्दा त्यसको अन्त्य असल हो।
कुनै कुराको सुरुभन्दा बास त्यति नै, त्यसको अन्त चाहिँ असल हो। यस कारणले गर्दामा हाम्रो दाइ प्रदीपले अन्त चाहिँ असल गरेर जानुभयो। अनि उहाँको चाहना उहाँको परिवारले पनि मुक्ति पाओस्, अनन्त परमेश्वरको राज्यमा जाओस्। विशेष उहाँको आमा बाबा परिवारलाई उहाँको यस्तो ठुलो चिन्ता छ। ल मेरो यति नै छ, भाइ एलबीको छ, सबलाई जय मसीह।
जय मसीह। मेरो एलबी राई, हामी माम्रेबाट आएको, तपाईँहरू सबैलाई थाहा भयो होला है। Thank you. समय छैन, मैले बिर्सिन्छु भनेर दाईको विषयमा लेखेर राखेको थिएँ, तर धेरथोर हाम्रो दादाले भन्नुभयो। म अब धेरै भन्दिनँ, केही कुरा मात्रै गर्छु तपाईँहरूसँग। उहाँले अघि बाइबलको कुरा गर्नुहुँदै थियो। माम्रे मण्डलीमा प्रभुको दासहरूले उहाँलाई बुक रुम सुम्पिनु भएको थियो। मैले त्यो अघि हिजो बेलुका आउँदाखेरि बुक रुम हेरेँ, मैले दाईलाई मिस गरेँ। यो ठुलो बाइबल टिबिएसको, अन्त उहाँले बनाउनु भएको यो बाइबल, यो यो चाहिँ सङ बुकको कभर हो। किन भन्दाखेरि चाहिँ हाम्रो मण्डलीमा डोर्स नजिक भएको कारणले गर्दाखेरि लगभग 3-4 वटा यस्तो ठाउँहरू छ है, त्यहाँनिर हामीले कभरअप गर्नुपर्छ। अनि अरू मण्डलीकाहरूले, अरू झुन्डाकाहरूले पनि बाइबलको धेरै यो सानो मिनी बाइबल खोज्नु भएको कारणले गर्दाखेरि चाहिँ उहाँले यो बाइबललाई प्रेसमा लगेर कटिङ गरेर उहाँले यो सानो बाइबल बनाउनु भयो। यो गीतको किताब, यो सङ बुकको यो कभर हो, त्यसमा अट्ने बनाउनु भयो। कति राम्रो है। आज यो बाइबल चाहिँ उहाँले बनाउनु भएको हो। त्यति साह्रो उहाँसँग दान थियो मैले भन्न चाहेको। अन्त यहाँ देखेको थिएन, त्यो भएर मैले तपाईँलाई देखाएको। उहाँको यसपालिको प्रतिज्ञा भजन 91 को 11 पद, उहाँको यसपालिको प्रतिज्ञा भजन 91:11, कसैले पढिदिनुहोस्।
किनकि तिम्रा सबै मार्गहरूमा तिमीलाई रक्षा गरून् भनी तिम्रो विषयमा उहाँले आफ्ना दूतहरूलाई आज्ञा गर्नुहुनेछ।
किनकि तिम्रा सबै मार्गहरूमा तिमीलाई रक्षा गरून् भनी तिम्रो विषयमा आज्ञा गर्नुहुनेछ। सानो प्रार्थना गरौँ ल। प्रभुजी धन्यवाद छ, तपाईँले सुन्दर समय दिनुभयो, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँको दासको विषयमा हामीले धेरै कुराहरू सुन्यौँ। अब संक्षेप छोटकरीमा फेरि पनि प्रभु आज तपाईँको दासको विषयमा कुराकानी गर्नुमा सहायता गर्नुहोस्, तपाईँलाई हात दिनुहोस्। प्रार्थनालाई चढाउँछु प्रभु येशू ख्रीष्टको नाममा, सुनि ग्रहण गर्नुहोस्, आमेन। उहाँको बप्तिस्माको विषयमा मलाई भन्न मन लाग्यो, किन भन्दाखेरि उहाँ, म, हामी 8जना दाजुभाइ, 8जना दिदीबहिनी है, जो कुमार दाजु यहाँ हुनुहुन्छ, हामीले चाहिँ बप्तिस्मा 2012 सेप्टेम्बर 16 तारिक 9 2012 चाहिँ हामीले बप्तिस्मा गरेको। त्यसमा हाम्रो दाइ पनि हुनुहुन्थ्यो। हामीले चाहिँ त्यतिखेर बप्तिस्मा गऱ्यौँ, हामी सँगै बप्तिस्मा गरेको हौँ है। त्यसरी हाम्रो परिचय अगाडि बढ्यो, सङ्गति अगाडि बढ्यो। अनि अघि दाइले, अघि हाम्रो वङ्शु दाइले भन्नुहुँदै थियो बुक रुमको विषयमा है, उहाँले त्यो कुराहरू गर्नुहुँदै थियो। बुक रुमको विषयमा चाहिँ हाम्रो आसाम, भुटान, डोर्समा लगभग पनि 32 वटा मण्डली छ, सबै हाम्रो मण्डलीले कभर गर्नु पर्थ्यो। जहाँनिर डोर्समा सेवा हुन्छ बुक रुम उहाँले लिएर जानुहुन्थ्यो, अनि उहाँले त्यसरी बुक रुम चलाउनुहुन्थ्यो। अन्त उहाँले हाम्रो बर्नबस ब्रदरलाई धेरै मिस गर्नुहुन्थ्यो। केही भइहाल्यो भने पनि यहाँ बर्नबस ब्रदरलाई फोन गर्नुहुन्थ्यो, भाइ के हो कसो हो। यहाँबाट धेरै किताबहरू है भाउजूले धेरै हेल्प गर्नुभएको छ। यो कम्प्याक्ट बाइबल हाम्रोमा नभए, यो टिबिएसमा छैन, कम्प्याक्ट बाइबल बनिएकै छैन है। यो बाइबल यति धेरै कार्टन यहाँबाट मामरे पुऱ्याउनु भयो, उहाँले त्यसरी सेवा गर्नुभयो। अब म सङबुक अनि बाइबलको विषयमा मात्रै कुरा गर्छु होइन, किनभने समय छैन, बडाले भन्नुभयो अब समय छैन भनिकन होइन। ठुलो सियोनको किताब यो दाई म हामी भएर बनाएको यो प्रोजेक्ट चाहिँ तपाईँको युएसमा हाम्रो लभमनी भन्ने एकजना ब्रदर हुनुहुन्छ, जो यहाँनिर पनि आउनुभएको थियो, एकजना मण्डलीको बिरु बोझ भन्ने, उहाँ मेरो भेना पर्नुहुन्छ। उहाँहरूको मण्डली एलएम प्रायर हाउस युएसएमा हुनुहुन्छ है, आज ओहायोमा छ। त्यहाँ एकजना ब्रदर हुनुहुन्छ लभमनी है। आज उहाँले चाहिँ हाम्रो कालिम्पोङ एल्सोदाईसँग अथोरिटी मागेर अनि यसमा है हाम्रो नेपालको शरण दादाको टोटली सङ यसमा छ, अनि हाम्रो गान्तोकको अनि हाम्रो मामरेको पनि 17वटा हामीले यसमा समावेश गरेका छौँ। अनि ठुलो सेवनको टोटल यसमा चाहिँ हामीले सङबुक हालेको छौँ, हामीले बारकोड हालेको छौँ। यसमा हामीले एकदमै बारकोड हालेको छौँ। कसैले गीत सिक्नु मन लाग्यो, मलाई गाउन आउँदैन, के गर्ने त, कसरी सिक्ने त? हामीले यहाँनिर कर्ड मात्रै होइन बिट पनि हालेको छौँ है। अनि हाम्रो दाजुभाइहरूले बिट सिकोस् भनेर हामी बिट बार पनि बनाएको छौँ। यहाँनिर बिट बार छ, यो बार स्क्यान गर्नु बित्तिकै हाम्रो एल्सोदाई झुन्डमा कतिवटा बिट बज्छ, यहाँ सबै कुराहरू बज्छ। अन्त हामीले चाहिँ गीत गाउनु मन लाग्छ तर मलाई आउँदैन, कसरी गाउने? स्क्यान बनाएको छौँ हामीले, यसरी स्क्यानर स्क्यान गर्नु बित्तिकै फोनमा गीत बज्न थाल्छ। अन्त हामीले चाहिँ सजिलो हुने रहेछ भनेर हामीले यो बनायौँ। यो बनाउने टाइममा दाई एकदमै समस्यामा हुनुभयो। दाइले मलाई फोन गर्नुभयो, म त्यतिखेर झापामै थिएँ।
शरण दादाहरूसँग सेवा गरिरहेको थिएँ। दाइले फोन गर्नुभयो, भाइ एकदमै तनाव भयो। के भयो दाइ? म त काठमाडौँ जाउँ कि मामरे जाउँ भयो भन्नुभयो। मैले भने दाइ तपाईँ कहीँ नजानुहोस्। त्यतिखेर शरण दादा हामी कहीँ सेवामा गएको थियौँ। मैले भने अब यो सङबुकको काम गरेको लगभग 3 वर्ष भयो, म एक्लैले यहाँबाट खटेको। अब दाइ फाइनल प्रुफरिडिङ छ, यहाँ चाहिँ हाम्रो निम्ति नेपालीको डिक्सनेरी हुनुहुन्थ्यो। म बाइबलको विषयमा अहिले तपाईँहरूलाई भन्छु। यहाँ हाम्रो दाजुहरू हुनुहुन्छ, बाइबलको काम उहाँहरूले पनि गर्नुहुँदैछ। यो नेपालीको विषयमा कतिवटा कुराहरू अब हामीलाई, मलाई पनि आउँदैन थियो। दाइलाई भन्नु बित्तिकै दाइले यो भनेको यस्तो, यो भनेको यस्तो, यो भनेको यस्तो, दानियल बडाले भन्नुहुन्थ्यो क्या यो बाइबलको विषयमा। यो बाइबललाई चाहिँ सुन्दरीकरण गर्नु बाँकी थियो, इच्छा थियो, तर मैले सकिनँ भन्नुहुन्थ्यो है। यो बाइबल सुन्दरीकरण हामीले गर्दै थियौँ। त्यो विषयमा म तपाईँहरूलाई अहिले भन्छु। म पहिला यो सङबुकको विषयमा सक्छु होइन। अनि मैले दाइलाई भने, दाइ झापा तपाईँ आउनुहोस्, झापामा एउटा मण्डली छ खुजनाबारी भन्नेमा, त्यहाँ गएर तपाईँ बस्दै गर्नुहोस्, हामी सेवा सकेर त्यहाँ आएर भेटघाट गरौँला। अनि दाइ चाहिँ त्यसरी झापा जानुभयो। अनि उहाँले 2.5 घन्टा चस्मा लाएर 2.5 घन्टा प्रुफरिडिङ गर्नुहुन्थ्यो। कम्प्युटर यहाँ, काम गर्ने म्याडम यहाँ, म यहाँ, दाइ यहाँ। अब हाम्रो है बर्नहाउस ब्रदर यहाँ हुनुहुन्छ होला, उहाँलाई थाहा छ बाइबल प्रुफरिडिङ। यो प्रुफरिडिङ गर्नु कति साह्रो टाउको दुखाइ हुन्छ भन्ने कुरा चाहिँ नि काम गर्ने उहाँहरूलाई थाहा हुन्छ। एउटा बिन्दु, एउटा फुल स्टप, एउटा कोमा, एउटा छटाको, एउटा बडाउको, एउटा पूर्ण विराम पनि मिस्टेक भयो भने टोटल मिस्टेक हुन्छ। यति तनाव हुन्छ क्या तपाईँको। मलाई यति हेडेक हुन्थ्यो। दाई आउनुभयो, ढुक्क भयो। अनि दाईलाई राखेर लु दाई बस्नुहोस्। 2.5 घन्टासम्म उहाँ ननस्टप पढ्नुहुन्थ्यो है। यति धेरै यो है ठुलो सियोनको किताबमा मिस्टेक थियो। हामीले एउटा एउटा केलाएको छौँ। लगभग हामीलाई 2.5-3 महिना लाग्यो होला प्रुफरिडिङ गर्न मात्रै। झापामा तपाईँलाई थाहा छ कस्तो गर्मी हुन्छ होइन, यति धेरै गर्मी, तर पनि हामी त्यसरी काम गऱ्यौँ। अनि हामीले है त्यसरी काम गरेर हामीले यो फाइनल हामीले गऱ्यौँ। यो युएसको प्रोजेक्ट हो, यो यहाँको प्रोजेक्ट होइन। अनि यहाँनिर जतिजनाले है यो हामीले भाउजूलाई पनि गिफ्ट गरेको छु। मैले भने दाइ तपाईँको पहिलाको कारणले गर्दाखेरि भाउजूसँग सम्बन्ध राम्रो छैन, किन भन्दाखेरि तपाईँले धेरै दुःख दिनुभएको छ। उहाँले भन्नुहुन्थ्यो मैले यति धेरै दुःख दिएको छु तिम्रो भाउजूलाई भाइ भनेर भन्नुहुन्थ्यो। अब दाइ तपाईँले प्रभुको काम गर्नुहुँदैछ, एउटा चाहिँ यो सङबुक जस्तो आउँछ त्यस्तै म तपाईँलाई दिन्छु, तपाईँले भाउजूलाई गिफ्ट गर्नुहोस्। यो चाहिँ तपाईँको तिम्रो बुढाले मेहनत गरेको प्रभुको दयामा भनेर गिफ्ट गर्नुहोस् है दाइ भने मैले गिफ्ट गर्नुभएको छ भाउजूलाई। त्यति मेहनत गरेर ठुलो सियोनको किताब, टोटल ठुलो सियोनको किताब यहाँ छ है। अन्त त्यहाँबाट हामीले शरण दादाको टोटल यहाँ हालेको छौँ, मामरेको हालेको छौँ, डोसको भोटानको पनि चारवटा गीत हामीले हालेको छौँ। कति तनाव भएका यो गीत हाल्दाखेरि हामीलाई त्यसरी बनाउनु भयो। यहाँ कसरी सेवा गर्नुभयो मलाई थाहा छैन, हामी जिउँदो गवाई छौँ। मामरे मण्डलीमा अघि दादाले भन्नुभयो त्यसरी सेवा गर्नुभएको उहाँले। यो हामीले कम्प्लिट गऱ्यौँ। अनि यो आयो, यो हाम्रो सम्भवबडा शरण दादा मेरोमा, प्रदीप भाउजूकोमा है, अन्त हाम्रो गान्तोक टाइटस ब्रदर, अर्पण ब्रदर, अनि हाम्रो मम्पूमा चाहिँ एकजना भाइ, उहाँले पनि सहयोग गर्नुभएको हो, जेम्स जसले गिटार बजाउँछ उहाँ भाइकोमा छ। अनि धेरै डिमान्ड भयो यो। अनि यो हाम्रो बर्नस ब्रदरसँग पनि हाम्रो यहाँनिर सेवा हुँदाखेरि उहाँ झापामा सेवा हुँदा, पृथ्वीनगरमा सेवा, सूर्यनगरमा सेवा हुँदाखेरि यो देख्नुभयो, कनानलाई 1000 पिस दिनुहोस्, हामी अहिले लगेर जान्छौँ, महँगो पर्छ, महँगो परोस्, तर यसको हामीले 60 GSM को पेपर चलाएको छौँ, यति क्वालिटी छ, 1160 1100 कतिवटा उयो छ यहाँनिर, तर पनि यत्रो छ। त्यतिवटा गीत हामीले यहाँ अटाएका छौँ। त्यसरी हामीले काम गऱ्यौँ। अब यसलाई म त्यहीँ राख्छु, समय छैन। अब बाइबलको विषयमा कुरा गर्छु है।
यो जब सङबुकको काम गरिसके पछाडि हाम्रो बाइबलको टिम युएसको प्रोजेक्ट हो है, यो पनि हाम्रो युएसमा जुन चाहिँ मैले अघि भने एलिम प्रेयर हाउस जुन चाहिँ ओहायोमा छ युएसएको है, अनि वहाँनिर लभ भन्ने मेरो साथी हो, अनि उहाँलाई चाहिँ यसको कपिराइट एकदम अथोरिटी नभइकन हामीले कुनै पनि बाइबलको कामहरू गऱ्यौँ भने हामीलाई समस्या हुन्छ, सबैलाई थाहा छ। कपिराइट आज हाम्रो लभ बनी भन्ने एकजना मेरो साथी हुनुहुन्छ युएसए, उहाँलाई चाहिँ यो बाइबल टोटली सुन्दरीकरण भइसके पछाडि चाहिँ टिबिएसको हातमा पुगेपछि टिबिएसले इमेल लेख्यो, ल भाइ बाइबल सुन्दरीकरण भएर आयो, टोटल मिस्टेक भएकोहरू है आज बनिएर आएको छ, के गर्नुहुन्छ? हामीले दाई म हामी है भएर हामीले दुईवटा बाइबलको काम गरिरहेको थियौँ। कम्प्याक्ट बाइबल मैले अघि भन्दा टिबिएसको कम्प्याक्ट बाइबल छैन। तपाईँहरू यो बाइबलको विषयमा अलिकति मलाई भन्न मन लाग्यो। यो हाम्रो बाइबल होइन, यो हाम्रो एल्सोदाईको बाइबल होइन, जुन चाहिँ हामीले पढ्दैछौँ नि, यो एल्सोदाईको बाइबल होइन। यो थोमस अङ्कलले चाहिँ यो चाहिँ यसको कपिराइट चाहिँ थोमस अङ्कललाई दिनुभएको हो। थोमस अङ्कलले एल्सोदाईलाई दिनुहुन्छ अनि एल्सोदाईले हामीलाई दिनुहुन्छ। एल्सोदाईको बाइबल छैन। अहिले हामीले गर्दै गरेको चाहिँ एल्सोदाईको बाइबल हो, किनभने हामी एल्सोदाईको मान्छेहरू, हामी एल्सोदाईको मान्छेले लेखेको एल्सोदाईको बाइबल हो। यो चाहिँ त्यति ठुलो काम हामी गरिरहेको थियौँ, दाइले त्यस्तो काम गरिराख्नु भएको थियो। अनि कम्प्याक्ट बाइबल र रेफरेन्स बाइबल नेपाली भर्जन टिबिएसमा बिचमा रेफरेन्स, बिचमा इङ्ग्लिसमा मात्रै छ, बिचमा नेपालीमा रेफरेन्स छैन। अन्त हामीले पढेको यो बाइबलमा प्रभु येशू मसीहले बोल्नुभएको रेडमा छैन। हामीले चाहिँ यो बाइबललाई प्रभु येशू मसीहले बोल्नुभएको वचनहरू सबै रेडमा गरेको छौँ। अर्को कुरा के पनि गरेको छौँ भन्दाखेरि चाहिँ टिप्पणी, बुक इन्ट्रोडक्सन, उत्पत्तिदेखि लिएर प्रकाशित वाक्यसम्म हामीले चाहिँ बुक इन्ट्रोडक्सन हालेको छौँ। किन भन्दाखेरि उत्पत्तिको किताब सरर मात्रै पढ्छौँ हामी, के हो के हो हामीलाई केही थाहा हुँदैन। उत्पत्तिको किताब कसले लेख्यो, कतिखेर, के कारणले, किन, के भएर, एभ्रिथिङ त्यो कुराहरू चाहिँ हामीलाई थाहा हुनुपर्छ भन्ने हामीलाई लाग्यो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले बुक इन्ट्रोडक्सन पहिला किताबको अगाडि हामीले हालेका छौँ। अनि पछाडि म्याप छैन हाम्रो है, म्याप हाम्रो छैन। म्याप पनि हामीलाई टिबिएसले दिनुभएको छ, 8वटा म्याप छ पछाडिपट्टि, त्यो सबै हामी लाएर हामीले गरिरहेको छौँ। अनि टिबिएसको नेपाली भर्जनमा हामीले चाहिँ बिचमा रेफरेन्स लाएर अन्त त्यहाँबाट प्रभु येशू मसीहले बोल्नुभएको वचनहरू सबै हामीले रेडमा गरेर हामीले त्यसरी यति सुन्दर हुन्छ यो बाइबल, कल्पना गर्दाखेरि पनि प्रभुलाई धन्यवाद दिनु मन लाग्छ सधैँभरि। त्यो बाइबलको काम हामीले गर्न थाल्यौँ। त्यो चाहिँ कसरी गऱ्यौँ हामीले, दाइलाई कसरी इन्क्लुड गऱ्यौँ भन्दाखेरि चाहिँ है, समावेश गऱ्यौँ भन्दाखेरि चाहिँ सङबुकको काम हेऱ्यौँ क्या उहाँको। हामीले सङबुकको काम गर्दाखेरि नि हामीसँग पैसा थिएन, युएसको प्रोजेक्ट हो है, उहाँहरूसँग पनि सीमित पैसा मात्रै थियो, उहाँहरूको सेवा आउन लागेको थियो, हामीले बुझाउनु पर्ने पैसा छैन, जानुपर्छ 15-20 किलोमिटर सेवा घरमा बेलुका 11 बजी 12 बजीतिर निस्किएर, अनि त्यहाँबाट फेरि भोलि बिहान यो छापाखाना आउँदाखेरि त्यत्रो टाइम लाग्ने हामीलाई। आवत जावत गर्नु पनि गाडीमा तेल हाल्नु पर्यो, आउनु पर्यो, जानु पर्यो, खानु पर्यो, खाजा खानु पर्यो, पैसा छैन दाइ, के गर्ने? अब हामी एक कार्टन चाउचाउ ल्याउँ, एक उयो ल्याउँ, यहीँ पकाउँ, यहीँ खाउँ, लु। त्यसरी दुःख गरेर गरेको हामीले मेहनत त्यसरी गरेको छौँ क्या यो कुराहरू, यो किताबहरूमा। अनि यो रेफरेन्स बाइबल गर्दा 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 चाहिँ फेरि टिबिएसले लभ भन्ने मेरो साथीलाई युएसको, उहाँलाई फेरि पनि इमेल लेखेछ, टिबिएसको कम्प्याक्ट बाइबल यानि कि सानो मिनी बाइबल छैन, गर्नुहुन्छ भने हामी कपिराइट दिन्छौँ भन्नुभएछ। अनि उहाँले मलाई भन्यो, ओइ केटा, टिबिएसले फेरि मलाई इमेल लेख्यो, टिबिएसको कम्प्याक्ट बाइबल छैन, मलाई कपिराइट दिन्छु भन्दैछ, के भन्ने? म प्रदीप दाईसँग सल्लाह गर्छु। दाईलाई भने, दाई कम्प्याक्ट बाइबलको पनि कपिराइट दिने भन्दैछ टिबिएसले, के गर्ने? गरौँ, म त प्रभुको काम गर्नुको लागि आएको हो, प्रभुकै काम गर्ने हो म, गरौँ, लु गरौँ, लु गरौँ। त्यहाँबाट हामीले रेफरेन्स बाइबललाई ब्याक गरेर हामीले टिबिएसको कम्प्याक्ट बाइबल 120 बाई 180 को सानो लेन्थ हुन्छ, यसको आधी मात्रै हुन्छ यो हाम्रो ठुलो बाइबलको।
अन्त हामीले त्यो काम गरिरहेको थियौँ है। त्यसरी हामीले बाइबलको काम गर्दै थियौँ। हामीले बाइबलको काम गर्दा गर्दा गान्तोकले हामीलाई भन्नुभयो, कम्प्याक्ट बाइबल हाम्रो यो सेवामा कम्तीमा पनि 3000 देखि लिएर 4000 पिसेस चाहिँ हामीलाई चाहिन्छ, तपाईँहरूले दिनुपर्छ। फेरि अस्ति पनि है हाम्रो थोमस अङ्कलले मेरो साथीलाई इमेल गर्नुभएछ, भाइ कालिम्पोङमा सेवा हुने पर्यो होली कन्भोकेसन, 7000 भने कि 11,000 भने मैले बिर्सेँ है, त्यतिवटा पिस कम्प्याक्ट बाइबल माग्दैछ। दाइ त्यतिखेर बिमारी भएर हस्पिटलमा हुनुहुन्थ्यो। मैले दाइलाई भने, दाइ तपाईँ छिट्टो जाति हुनुपर्ने भयो, किन भन्दाखेरि बाइबलको यति डिमान्ड आउँदैछ, बाइबल त एकदम कम्प्लिट गर्नु पर्यो, किनभने हामीले नयाँ नियम पनि प्रुफरिडिङ गरिसकेको छैनौँ, पुरानो नियमको फाइलहरू आउनेवाला छ। म जाति भयो भने रात दिन भाउजूलाई है यहाँ हुनुहुन्छ, म जाति भएर काठमाडौँ जाँदिनँ, म जाति भएर सिधै मामरे जान्छु, किनभने बाइबलको काम एकदमै कम्प्लिट गर्नु परेको छ भन्नुहुन्थ्यो। उहाँले त्यस्तो कुराहरू गर्नुहुन्थ्यो। अनि त्यसरी हामीले बाइबलको काम गर्दै थियौँ। उहाँ बिमारी पर्नुभयो, त्यतिखेर चाहिँ नि उहाँले भजनको किताब गर्नुहुँदै थियो। किन भन्दाखेरि हाम्रो प्रिय दाजुहरूले वान्स प्रुफरिडिङ गरिसकेर चाहिँ त्यो चाहिँ हामी काममा आउँथ्यो। अनि दाइ र मैले चाहिँ फाइनल प्रुफरिडिङ गरेर अनि त्यो बाइबललाई हामीले चाहिँ रेडी टु प्रिन्टमा हाल्थ्यौँ क्या। अनि लामो लामो ठुलो ठुलो किताब चाहिँ दाइले गर्नुहुन्थ्यो। अनि कतिवटा शब्दहरूमा चाहिँ हामीले कतिवटा शब्दहरू पनि हामीले यो बाइबलको विषयमा काम गरेको छौँ है। किन भन्दा हिब्रू भाषा हामी बुझ्दैनौँ, नेफिलिम नेफिल भनेको के हो के हो होइन, सिधै दैत्य लेख्दाखेरि त हामी बुझ्थ्यौँ। धेरै कुराहरू हामीले एरेन्जमेन्ट गरेर मिलाएको छौँ, शपथ कसम भन्ने कुराहरू है, हामीले धेरै कुराहरू त्यसरी मिलाएर गऱ्यौँ। लास्टमा उहाँले भजनको किताब गर्दै गर्दाखेरि चाहिँ उहाँ थला पर्नुभयो। उहाँले भन्नुभयो, भाइ म जाति भएर भए पनि उहीँ भए पनि म बेडमा बसेर गर्छु, मैले गर्दै गरेको किताबहरू हालिदिनु भयो। चारवटा किताब, इजिकलको किताब, भजनको किताब है, सामेलको किताबहरू मैले हालेर लिएर आएँ ब्यागमा, उहाँको ब्यागमा। तर उहाँ उठ्न सक्नु भएन। त्यति टाइममा हामी कसैले पनि बाइबलको काम गरेनौँ। बाइबलको काम गर्ने है हाम्रो दादाहरूले एउटा राम्रो त्यो बुक रुमदेखि माथि बनाउनु भएको छ, त्यो चाहिँ बाइबल प्रुफरिडिङ त्यहाँनिर हामीले त्यो रुम हामीलाई प्रभुको दासले दिनुभएर त्यहाँ गर्दैछौँ। दाई बिमारी भइसक्नु भए पछाडि म पनि है दाईलाई लिएर आइहालेँ। जति दिन दाई बेडमा बस्नुभयो त्यति दिनै त्यो रुम खोलिएन। बुक रुममा है दाजुहरू बुक रुममा जाँदाखेरि बुक रुममा पनि खोल्नु मन लागेन भन्छ, किन? दाईको याद आयो, हामीले बाइबलै यो हामीले ढोकै खोलेनौँ भनेर भन्नुभयो है। त्यसरी हामीले यो बाइबलको काम गर्दा उहाँले रातिको 1 बजी नभए 2 बजीसम्म चाहिँ उहाँले प्रुफरिडिङ गर्नुहुन्थ्यो। यहाँ कसरी सेवा गर्नुभयो म भन्न सक्दिनँ, तर हाम्रोमा हामी जिउँदो गवाई छौँ। त्यत्रो टाढोबाट हामी दाईको गवाईको लागि हामी यहाँ आएको हौँ। 1 बजीदेखि है दाजुहरू हुनुहुन्छ, मैले झुट बोलेको हो भने प्रभुको साँचीमा म बोलिरहेको छु। रातिको 1 बजीदेखि 2 बजीसम्म उहाँले प्रुफरिडिङ गर्नुहुन्थ्यो एक्लै। म त 11 बजी भएपछि म घर गइहाल्थेँ, र दाई बस्नुहुन्थ्यो। भाइ मैले यो किताब चिर्लिपै बनाएँ नि राति 2 बजीसम्ममा, गुड दाई भन्थ्यो क्या, किनभने मेरो ठुल दाई हो उहाँ, मैले नाम राखेको थिएँ, तपाईँ मेरो ठुल दाई हो। हाम्रो सम्बन्ध एकदमै राम्रो थियो कि हामी कति, अब मैले समय छैन, कतिचोटि हामी सँगै रोएका छौँ, सँगै दुःख बिताएका छौँ है। पैसा नहुँदाखेरि कति साह्रो तडपेको छौँ, हामीलाई थाहा छ। यो बाइबलको काम गर्दाखेरि, सङ्घको काम गर्दाखेरि अन्त बिचमा त्यस्तो भयो। तर मलाई खुसीको कुरा चाहिँ कसरी लाग्यो भन्दाखेरि चाहिँ बेडमा है भाउजूलाई, दीप्ति मैले तिमीलाई साह्रो दुःख दिएँ, मलाई माफ गर है भन्नुभयो। भाउजूले पनि भन्नुभयो, मैले पनि तिमीलाई केही गरेँ भने मलाई पनि माफ देऊ है। उहाँ प्रभु सुत्नुभन्दा अगाडि उहाँले परिवार, उहाँको फ्यामिलीलाई, उहाँको श्रीमतीलाई है, भाउजूलाई उहाँले माफ माग्नुभयो। अन्त भाउजूले भन्नुभयो, तयारी हुनु तिमी, तयारी हुनु ल, प्रभुको घर जानु पर्यो। म तयारी छु, म रेडी छु प्रभुको घरमा जानको लागि। प्रभुले मलाई अहिले बोलाउनु भयो भने पनि म अहिले प्रभुको घर जानु रेडी छु भनेर भन्नुहुन्थ्यो।
I witness म, हाम्रो बिकु भाइ, बिकुमेन है, उहाँ हामी छौँ। त्यसो भनेर उहाँ तयारी भएर जानुभयो। उहाँको विषयमा को कोले के के सोच्छ हामीलाई सरोकार भएन, तर हाम्रो अगाडि देखेको कुरा चाहिँ हामी भन्छौँ है। माम्रेको उहाँ एउटा हिरा, कोहिनोर हिरा हुनुहुन्थ्यो। हामी कुन चाहिँ प्रभुको दासले कस्तो खानुहुन्थ्यो उहाँलाई सबै कुराहरू थाहा थियो। कतिखेर सुगरको दबाई खानुपर्ने हो, आराधनाको सेवामा पनि नि, हाम्रो त सन्डे आराधना हुन्छ, आराधनाको सेवामा पनि कुन प्रभुको दासले कति बजी दबाई खानुहुन्थ्यो, त्योभन्दा अगाडि के खानुहुन्थ्यो, दुध लगाएको चिया नलागेको चिया, हामी ग्रिन टी पिउँथ्यौँ, हाम्रो लागि छुट्टै ग्रिन टी। त्यसरी उहाँले सेवा गर्नुभयो। यहाँनिर सङ्गतको कारणले गर्दाखेरि, यहाँनिर आउँदाखेरि उहाँको साथीको कारणले गर्दाखेरि उहाँ बिग्रिनु भयो, बिग्रिन्छु भनेर यहाँ आउनु भएन। कनानको लागि चाहिँ धेरै उहाँले मिस गर्नुहुन्थ्यो क्या, मेरो कनान मण्डली, म राम्रो भएर कनानमा म सेवा गर्छु, म अहिले ठिक छुइनँ, कनानमा मेरो गवाई राम्रो छैन भन्नुहुन्थ्यो उहाँले। तर कनानको विषयमा योभन्दा अगाडि कतिवटा कुराहरू यहाँ भएको थियो। कनानको विरोधमा बोल्नु उहाँलाई प्रेसर लो भइरहेको छ भने पनि कनानको विरोधमा बोल्नु बित्तिकै उहाँ हाई हुनुहुन्थ्यो क्या। सम्म बडालाई पनि उहाँले झाप्नु भयो, उहाँले कतिवटा कुराहरू गर्नुभयो क्या। खासमा बडा यस्तो हो, अङ्कल यस्तो हो, खासमा कनानको विषयमा चाहिँ स्ट्यान्ड लिनुहुन्थ्यो क्या दाइले। त्यो एउटा है उहाँको एकदमै राम्रो लाग्थ्यो मलाई। अब दाइ चाहिँ प्रभुमा सुत्नुभयो। अब यो बाइबल कम्प्लिट गर्नु परेको छ। नेपालमा धेरै ठाउँ डिमान्ड भएको छ। तरहको तपाईँहरूले वीरेन दाजु चिन्नुहुन्छ होला, उहाँ पनि अस्ति आउनुभएको थियो। हाम्रो सेवाको लागि त बाइबल चाहिएको थियो। ला भाइ प्रदीप ब्रदर त एकदमै सिकिस्त हुनुहुँदो रहेछ, गाह्रो पऱ्यो त हौ। अब बाइबल तपाईँहरूको यो यति राम्रो बाइबल बनिँदैछ, जसमा है टिप्पणी लाएर, बुक इन्ट्रोडक्सन लाएर, ओभरअल है यति दामी, यो त हाम्रो एल्सो दाईको बाइबल हो। यो चाहिँ हाम्रो सेवाको निम्ति हामीले डिमान्ड गरेको थियौँ प्रदीप ब्रदरलाई, तर समयमा आइपुग्दैन क्या हो भाइ भन्नुहुँदै थियो। हाम्रो चाहिँ हातै भाँच्यो, मेरो त राइट ह्यान्ड हुनुहुन्थ्यो क्या उहाँले। कुन बाइबल कसलाई कुन, म त आइडियली बस्ने मात्रै हो, म त बस्ने ल दाइ कता कता को कसलाई के के दिनुहुन्छ दिनुहोस् है सबै। उहाँलाई एउटा फर्मेट बनाउनु भएको छ क्या, उत्पत्तिको किताब फल्नालाई यो टाइममा यो डेटमा यति बजेर यति मिनट अगाडि मैले दिएको छु। एक हप्ता क्रस गरेपछि उहाँले त्यो निकाल्नुहुन्थ्यो क्या, भाइ मैले उत्पत्तिको किताब फल्नालाई यति बजी यति बजीमा यो यति दिन अगाडि मैले दिएको थिएँ, एक हप्ता भयो आएको छैन, इन्क्वायरी गर्नुहोस् त, छिटो मगाउनुपर्छ, छिटो गर्नु भनेर भन्नुहोस्। त्यस्तो गर्नुहुन्थ्यो क्या। ओभरअल उहाँलाई कुन किताब कसलाई दिनुपर्ने हो सबै उहाँको जिम्मा थियो। प्रेजेन्टली स्टार्ट गर्दै गरेको एउटा बक्सा, रनिङ प्रुफरिडिङ गर्दै गरेको, अनि त्यहाँबाट हाम्रोमा आएको फाल्टै बक्सा, हामीले पनि प्रुफरिडिङ गरिसकेर चाहिँ फाइनल प्रुफरिडिङ रेडी टु प्रिन्टमा फेरि अर्कै त्यसरी बक्स बक्स बनाउनु भएको छ क्या उहाँले। त्यसरी गर्दै अब हामीलाई चाहिँ प्रार्थना गरिदिनुहोस् तपाईँहरूले। अब हामीलाई धेरै गाह्रो छ यो बाइबल कम्प्लिट गर्नको निम्ति। प्रभुले हामीलाई दाई जस्तो, प्रदीप दाई जस्तो है आज प्रभुको छोराहरू दिएका हुन्। हामीले भनेको टाइममा कम्प्लिट नगर्नु नसक्ने रहेछौँ। म पनि हरेस लाग्यो, तर प्रभुको काम म गर्नुपर्छ। अनि यसरी चाहिँ उहाँले सेवा गर्नुभएको हो। उहाँले उहाँको है बुहारीको विषयमा कुरा गर्नुहुन्थ्यो। उहाँले म पनि यता छु, भाउजू पनि जोनलाई हेरेर बस्नुपर्छ, मेरो बाबा मम्मी वृद्ध हुनुहुन्छ, तर जे होस् बुहारी छ, ओभरअल बुहारीले हेरिरहेको छ भनेर बुहारीको विषयमा धेरै कुरा गर्नुहुन्थ्यो क्या उहाँले। तर मलाई हिजो एउटा कुरा एकदमै खुसी लाग्यो। जोनले के भन्यो भन्दाखेरि, अङ्कल बाबाले छोड्नु भएको अधुरो काम चाहिँ म पुरा गर्छु। विवेक भाइ र म धेरै भक्काने यो विषयमा। बाबाले अधुरो गर्नु भएको छ नि बाइबलको काम, I will finished, म गर्छु। यति जिगरलाई, यति यो दिललाई खुसी भयो क्या, मेरो हृदय रुयो क्या। आज हाम्रो बाबुहरूले गरेको सेवामा छोराहरूले टेवा पुऱ्याउनुपर्छ सेवामा।
बाउहरूले गरेर छोडेको अधुरो सेवा चाहिँ छोराहरूले पुरा गर्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि दाइले यसरी सेवा गर्नुभएको हामी जिउँदो गवाई छौँ। ल हुन्छ, समय छैन, सबैलाई जय मसीह।
सबैलाई प्रेमी जय मसीह। आदरणीय प्रभुको छोरा प्रदीप, उहाँको सन्दर्भमा हामीले यो साक्षीहरू सुन्यौँ अनि हामीलाई यो कनानको मण्डलीले यो साक्षी सुन्नु चाहिँ अनिवार्य थियो, किनभने मैले पनि उहाँलाई सुरु सुरुमा देख्दा उहाँ यहाँको होइन जस्तो लाग्थ्यो, किन जयगाउँमै देख्थेँ। त्यसो हुँदाखेरि अब यहाँ उहाँको त्यति धेरै सेवकाईमा तपाईँहरूसँग जम्काभेट नहुँदाखेरि नथपाएको हुनसक्छ। त्यसो हुँदाखेरि यो गवाहीले चाहिँ हामीलाई स्पष्ट गरायो नि है मान्छेको जीवनको। अनि हामीले एउटा गहिरो पद पढ्यौँ कि मान्छेको कुनै पनि कुराको सुरुभन्दा अन्त चाहिँ राम्रो होस्। यसकारण धेरैजना संसारमा मान्छेहरूले सुरु सुरुमा बहुत राम्रो हुन्छ, तर मर्ने बेलामा चाहिँ अन्तिममा बिग्रिएर मर्छ। अनि त्यस्तो मान्छेको चाहिँ अन्त राम्रो भएन भने केही फाइदा छैन। बडे बडे संसारका ठुल्ठुला प्रभुका सेवा गर्ने दासहरूले पनि नि जीवनको आफ्नो अन्तिम खण्डहरू बिगार्यो भने चाहिँ त्यो जन्मदेखि गरेको एकै छाक बनाउँछ। तर यदि कुनै मान्छेले अन्तमा आफ्नो जिन्दगीलाई ठिक गर्यो भनेदेखि त्यो चाहिँ राम्रो कुरा रहेछ होइन। हामीले त्यो कुराहरू पढ्यौँ। त आउनुहोस्, अब हामी प्रभुको वचनबाट जानेछौँ। अब हामी सबैजना समाधिस्थलतर्फ जाँदैनौँ, अब यहीँबाटै कति फर्किने हो। त्यसो हुँदाखेरि अलिकति हामीले प्रभुको वचन पनि हेर्नै पर्छ र हामीले मनमा प्रार्थना गर्दै हेरौँला। लुकाको पुस्तक हामीले आज 11-12 अध्याय यसको 13 पददेखि लिएर 21 पदसम्म चाहिँ एकजनाले सरर पढिदिनुहोस्। हामी दुईटा खण्ड पढेर आज थोरै कुरा प्रभुको वचनबाट हामी हेर्नेछौँ है। पढौँ।
अनि भिडबाट एकजनाले उहाँलाई भन्यो, हे गुरुज्यू, मेरा दाजुलाई भनिदिनुहोस् र उनले मसँग हकको सम्पत्ति बाँडुन्। अनि उहाँले त्यसलाई भन्नुभयो, हे मानिस, कसले मलाई तिमीहरूमाथि न्यायकर्ता अथवा बाँडिदिने ठहर्यायो? अनि उहाँले उनीहरूलाई भन्नुभयो, होसियार रहो र आफैलाई लोभबाट जोगाइराख, किनकि मानिसको जीवन चाहिँ त्यससँग भएको सम्पत्तिको भरपुरीमाथि आधारित छैन। अनि उहाँले उनीहरूलाई यसो भन्दै एउटा दृष्टान्त भन्नुभयो, कुनै धनवान मानिसको जमिनले प्रशस्तै उब्जनी दियो। अनि त्यसले यसो भन्दै मनमा नै विचार गर्यो, म के गरौँ, किनकि मसँग मेरा अन्न राख्ने ठाउँ नै छैन। अनि त्यसले भन्यो, म यसो गर्नेछु, म आफ्ना ढुकुटीहरू भत्काउनेछु र झन् ठुला ठुला बनाउनेछु, अनि त्यहाँ म आफ्ना सबै अन्न र आफ्ना माल सामानहरू राख्नेछु। अनि म आफ्नो प्राणलाई भन्नेछु, हे प्राण, तँसँग धेरै वर्षका लागि राखिएका धेरै सम्पत्ति छन्, आराम गर, खा, पी र आनन्द गर। तर परमेश्वरले त्यसलाई भन्नुभयो, हे मूर्ख, आज रात नै तेरो प्राण तँबाट फिर्ता लिइनेछ, तब ती थोकहरू जे तैँले जोहो गरेको छस् कसका हुनेछन्? जसले आफ्नै निम्ति धन थुपार्दछ तर परमेश्वरप्रति धनी हुँदैन, ऊ पनि त्यस्तै हुनेछ।
अब हामी 13 अध्यायको 1 पददेखि लिएर 5 पदसम्म पढ्नेछौँ। 13 अध्यायको अनि पढ्नुहोस्।
अनि त्यही बेला कतिजना त्यहाँ उपस्थित थिए जसले उहाँलाई ती गालिलीहरूको विषयमा बताए, जसको रगत पिलातसले तिनीहरूकै बलिहरूसँग मिसाइदिएका थिए। अनि यीशुले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, के ती गालिलीहरूले यस्ता कुराहरू भोग्नु परेकाले तिनीहरू चाहिँ सबै गालिलीहरूभन्दा बढ्ता पापी रहेछन् भनी तिमीहरू ठान्दछौ? म तिमीहरूलाई भन्दछु, तर तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू सबै त्यसरी नै नाश हुनेछौ। अथवा ती 18 जना जसमाथि सिलोआमको धरहरा खस्यो र तिनीहरूलाई मार्यो, के तिनीहरू चाहिँ यरूशलेमका बस्ने सबै मानिसहरूभन्दा बढ्ता पापी रहेछन् भनी तिमीहरू ठान्छौ? म तिमीहरूलाई भन्दछु, होइन, तर तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू सबै त्यसरी नै नाश हुनेछौ।
दुईवटा खण्डबाट पढ्यौँ। अनि यो दुईवटा खण्ड चाहिँ प्रभु येशू ख्रीष्टले आफैले बोल्नुभएको कुराहरू हो, हैन? यो कुनै मान्छेले कथा भनेको होइन, तर स्वयं प्रभु येशू ख्रीष्टले उहाँको आफ्नो मुखारबिन्दुबाट यो चाहिँ बोल्नु भएको कुरा हो। यो दुईवटा खण्डबाट म तपाईँलाई तीनवटा कुरा मात्रै संक्षिप्तमा बताउन चाहन्छु। त्यो चाहिँ के हो भनेदेखि पहिलो खण्ड हामीले 12 अध्याय पढ्यौँ, हैन? 12 अध्यायमा यो दृष्टान्तको शीर्षक चाहिँ थियो मूर्ख धनवान भन्ने। अनि यो दृष्टान्तबाट चाहिँ हामीले समय र सम्बन्धका कुरा प्रभुले हामीलाई बुझाउनु खोजेको कुरा केही छ यहाँ। र हामीले दोस्रो खण्ड चाहिँ 13 को 1 देखि 5 पदसम्म पढ्यौँ। अनि त्यहाँनिर चाहिँ पश्चाताप गर्नुपर्छ भन्ने शीर्षक राखेर बोल्नु भएको छ। त्यो चाहिँ न्यायको कुरा गरिएको छ त्यहाँ। यो तीनटा कुरा, समय, सम्बन्ध र न्याय। पहिलो खण्डमा हामीले के पढ्यौँ भनेदेखि एकजना कुनै व्यक्ति रहेछ, त्यो व्यक्ति चाहिँ प्रभु येशू मसीह कहाँ आफ्नो दाजुसँग चाहिँ हाम्रो अंशबण्ड गरिदिनुहोस् भनेर सम्पत्तिको मामला लिएर चाहिँ आज त्यहाँनिर आउँदछ। अनि प्रभुले ए त्यस्तो पो रहेछ नि तिमीहरूको, लु तिमीलाई जेठालाई यति कान्छालाई यति भनेर सम्पत्ति त्यहाँ प्रभुले भागबण्ड गरिदिनु भएन। तर प्रभुले एउटा कुरा के भन्नु भनेदेखि यो तिम्रो जो सम्पत्तिको कुराहरू छ त्यसमा चाहिँ म न्यायाधीश होइन, मैले तिमीहरूको यो सम्पत्ति कसले कति पाउनुपर्छ भनेर मैले न्याय गरिराख्नु अहिले जरुरत भएन। तर परमेश्वर चाहिँ म त्यो कुराको चाहिँ एक दिन न्याय गर्छु, जुन कुरा चाहिँ संसारका प्रत्येक मान्छेले एक दिन उहाँको न्यायमा चाहिँ उभिनुपर्छ, हैन? म संसारको घर झगडा रुपियाँ पैसाको मामलाका कुराहरूमा म न्याय गर्दिनँ, तर एक दिन मेरो न्याय हुन्छ। अनि त्यो न्याय चाहिँ पृथ्वीका प्रत्येक मान्छेहरू त्यो न्यायमा उभिनुपर्छ। अर्थात् त्यो न्याय चाहिँ हो जब मान्छे मर्छ, मरिसकेपछि मान्छेको एक दिन न्याय हुन्छ। यसकारण हिब्रू 9 अध्यायको 27 पदमा लेखिएको छ, पढ्नु, जसरी मानिसको लागि एकचोटि मर्नु निश्चित छ त्यसरी नै एक दिन न्याय पनि नियुक्त गरिएको छ भन्छ। पढ्नुहोस्,
अनि जसरी मानिसहरूका निम्ति एकपल्ट मरण
जसरी मानिसहरूका लागि एकपल्ट यो मर्नु चाहिँ हाम्रो लागि अनि
र त्यसपछि न्याय तोकिएको छ,
न्याय तोकिएको छ, त्यति मात्रै। जसरी मानिसहरूको लागि एकचोटि मर्नु निश्चित छ, तर त्यसपछि हाम्रो जीवनको अन्त्य हुँदैन। हामीले सम्झ्यौँला अब जिन्दगी सिद्धियो, मरि त गयो, दुखै लुक्यो भनेर, तर हाम्रो जीवनको चाहिँ मृत्यु अन्त्य होइन। मृत्यु चाहिँ तपाईँ र मलाई दुईवटा कुरा हो। एउटा चाहिँ स्वर्ग पुर्याउने ढोका हो, जबसम्म मर्दैन हामी स्वर्ग पुग्न सक्दैन। दोस्रो कुरा चाहिँ ईश्वरको अदालतमा न्यायमा पुर्याउने एउटा माध्यम हो। मानिलिनुहोस् कुनै पनि मान्छे अपराध गर्यो भने त्यो अपराधीलाई पक्राउ पुर्जी गरिन्छ, अनि त्यो पक्राउ पुर्जी भइसकेपछि प्रहरीले सम्बन्धित व्यक्तिलाई अदालतको त्यो कठाघरासम्म त्यसलाई घिसारेर पक्रेर लाने गर्छ। दोस्रो हिसाबमा भन्नुपर्ने मृत्यु चाहिँ एउटा प्रहरी जस्तो हो। तपाईँ र म प्रत्येक मान्छेलाई एक दिन कठालोमा समातेर न्यायको ढोकामा लानेछ। अनि त्यतिखेर तपाईँको जिन्दगीको हिसाब किताब हुन्छ। आमाको गर्भकालदेखि तपाईँ समाधि त्यो च्यान कब्रस्थानसम्म जाने बेलाको हिसाब किताब हुन्छ। होम टु टोम भन्छ नि, गर्भदेखि च्यानसम्मको तपाईँ र मैले हिसाब बुझाउनुपर्छ। यसैले तपाईँ र म बेफिक्री लापरवाही बस्ने हामीलाई छुट छैन। एउटा कुरा चाहिँ हामीले यो मृत्युमा आएर एउटा कुरा चाहिँ तपाईँ र मेरो मनमा खिलेर जाउँ, गर्भदेखि च्यानसम्म तपाईँ र मैले गरेका हरेक हरकतहरूको हरेक कामको नि एक दिन हिसाब हुन्छ भन्छ। उपदेशकको पुस्तकमा पनि यो कुरा लेखिएको छ कि मानिसले गरेको चाहे असल होस् चाहे खराब कुराको न्याय चाहिँ एक दिन सारा संसारका सारा ब्रह्माण्डलाई बनाउने त्यो ईश्वरले एक दिन न्याय गर्नुहुनेछ। अनि त्यो न्यायाधीशको आँखाको सामुने चाहिँ कुनै कुरा लुक्दैन। संसारको न्यायाधीशको आँखाको सामुने त धेरैपल्ट कति कुराहरू लुक्छ, लुकाइन्छ, तर विश्वलाई बनाउनु हुने मानव जातिका सृष्टिकर्ताको सामुने चाहिँ तपाईँ र मेरो कुनै पनि कुराहरू लुक्दैन। यसकारण परमेश्वरले यहाँनिर तपाईँ र मेरो चाहिँ न्यायको सन्दर्भमा कुरा गरेको छ है। हामीले 13 अध्यायमा पढ्यौँ। अब तपाईँ र मैले अहिले कुनै मान्छेको, तपाईँ र म मान्छेको हिसाबले न्याय गऱ्यौँ भने चाहिँ हाम्रो न्याय चाहिँ गलत हुन्छ। हामीले हाम्रो प्रदीप ब्रदर उहाँको विषयमा, हामीले उहाँको विषयमा कुनै कुरा न्याय गऱ्यौँ भने त्यो न्याय गलत हुन्छ। तर ईश्वरको न्यायमा चाहिँ कहिले गल्ती हुँदैन। उहाँ चाहिँ गल्ती गर्नै सक्नुहुन्न, उहाँको नेचर नै गल्ती गर्ने हुँदैन। यसै कारण यहाँनिर हामीले 13 अध्यायमा चाहिँ के पढ्यौँ भनेदेखि मान्छे चाहिँ त्यस्तो हुन्छ नि, एकदम बेसी अर्कालाई जज गर्ने, न्याय गर्ने हुन्छ। त्यहाँनिर दुईवटा घटना घटेको रहेछ। घटना चाहिँ के के घटेको थियो भन्दाखेरि चाहिँ गलिलीहरूको विषयमा चाहिँ एउटा कुरा त्यहाँ थियो। पिलातस भन्ने त्यतिखेरका राज्यपालले, यो अलिकति कम गर्नुहोस् न, यो त्यो राज्यपालले चाहिँ त्यो गलिलीहरूको चाहिँ यति साह्रो डरलाग्दो हत्या गरेको रहेछ। अनि त्यहाँ चाहिँ विशेष प्रकारको बलिदान चढाउने ठाउँमा चाहिँ त्यो गलिलीहरूको रगत मिसाइदिएको रहेछ क्या। त्यस्तो डरलाग्दो त्यहाँनिर उनले हत्या गरेको रहेछ, उनीहरूको हत्या भएको रहेछ। दोस्रो खण्ड चाहिँ यरुसलेममा सिलोमा चाहिँ एउटा घटना घटेछ। मान्छेहरू त्यहाँनिर बसिरहेका थिए। अनि त्यो बसिरहेको बेला चाहिँ 18 जना माथि चाहिँ त्यो सिलोमको धरारा खसेर मान्छेहरू मरेको रहेछ। अनि त्यो घटना देखेर चाहिँ त्यहाँका मान्छेहरूले चाहिँ के कुराको न्याय गर्न थाल्यो भने यो मान्छेहरू त्यसै मरेको होइन, यो गलिलीहरूको नि रगत त्यसै बगेको होइन, यो सिलोको धरारा यो मान्छेहरूमा 18 जनामा मात्रै झर्नु चाहिँ यो कुनै पनि कारण बेगर चाहिँ भएको होइन है। उनीहरूले चाहिँ के जज गर्दै थियो भने यो मान्छेहरू राम्रो भएर यसरी मरेको होइन, यो मान्छेहरू राम्रो भएर यो सिलोको धरारा खसेर मरेको होइन, यो मान्छे दुष्टहरू थियो कि यस यिनीहरूको मृत्यु पनि यस्तो डरलाग्दो प्रकारले भयो भनेर उनीहरूले न्याय गरिरहेको थियो ती मर्नेहरूको सन्दर्भमा। त्यतिखेर प्रभु येशू मसीहले भन्नुभयो, तिमीहरू के सम्झिन्छौ, यो गलिलीहरूमध्ये सबैभन्दा बेसी पापी चाहिँ आज यो पिलातसले मारेका मान्छेहरू हुन्, या त यरुसलेमका सबै मान्छेहरूमा यो 18 जना चाहिँ सबैभन्दा पापी थियो र यो धरारा झरेर मरेको हो? तिमीहरू त्यो सोच्दैछौ होइन त? तर तिमी उनीहरू कसरी मरे भन्ने विषयमा र उनीहरू कस्ता थिए र मरे भनेर तिमीले न्याय गर्नु जरुरी छैन, तर तिमी कसरी मर्छौ भन्ने कुरा चाहिँ तिमीले आफैलाई सोच। यसकारण प्रभुले भन्नुभयो, याद गर है, पश्चाताप गर्यौ न भने चाहिँ नि तिमी कसरी मर्छौ भन्ने कुरा चाहिँ तिमीले सोच्नुपर्छ। यसकारण प्रत्येक मान्छेले चाहिँ हामी जहिले पनि मर्ने मान्छेको विषयमा न्याय गर्छौँ, तर म जिउँदो मान्छे म चाहिँ कसरी मर्छु एक दिन, मेरो अन्त्य चाहिँ कस्तो हुन्छ होला भनेर नि हाम्रो विषयमा चाहिँ जहिले पनि मैले सोच्नुपर्छ। यसैले आज हामी कसैको मृत्युमा गएपछि मान्छेले त्यहाँनिर दुईटै कुरा हुन्छ, नकारात्मक कुरा पनि गर्ने हुन्छ, सकारात्मक कुरा गर्ने पनि हुन्छ। यो मान्छे यस्तो घिनलाग्दो थियो, मरेको ठिकै भयो भन्ने हुन्छ। कति कति मान्छे चाहिँ यो मान्छे साह्रै राम्रो मान्छे, यस्तो नमर्नुपर्ने मान्छे मऱ्यो भन्छ। संसारमा मान्छेले दुई थरीका कुरा गर्छन् हाम्रो लागि, मर्ने मान्छेको लागि है। अनि सम्भवतः सबैले प्रायः प्रायः राम्रै नै भनिदिउँ मर्ने मान्छेको लागि भनेर सान्त्वनाको लागि पनि बोल्छन्। तर हामीले त्यो सबै कुराहरू गरिराख्नु, बुझिराख्नु, कसैको न्याय गर्नुभन्दा पनि हामीले म जिउँदोको विषयमा चाहिँ मेरो चाहिँ के हो, मेरो अन्त्य चाहिँ कस्तो प्रकारले हुन्छ होला, म चाहिँ कसरी मर्छु होला, के म मर्नु साथै एक दिन मेरो जन्मेदेखि मृत्युसम्म मैले गरेको कामको हिसाब किताब बुझाउँदाखेरि चाहिँ नि उहाँको सामुने चाहिँ म दोषी पाइन्छु कि निर्दोष पाइन्छु होला भनेर नि आफ्नो विषयमा चाहिँ हामीले सोच्नुपर्छ। यसैले यहाँनिर अब यो न्यायको पक्षको कुरालाई चाहिँ 13 देखि 1 देखि 5 पदसम्म कसैको न्याय नगर, तर तिमी तिम्रो कस्तो प्रकारको मृत्यु हुन्छ, म चाहिँ के हौला भन्ने कुराको विषयमा चाहिँ तिमीले आफ्नो चासो ल्याऊ भनेर प्रभु येशू मसीहले यो खण्डमा सिकाउनु भयो। र हामीले अघिल्लो खण्डमा हेऱ्यौँ 12 अध्यायमा, त्यहाँ चाहिँ परमेश्वरले दुईटा कुरा हामीलाई उहाँले बताउन खोज्नु भएको छ त्यो दृष्टान्तमा, समय र सम्बन्ध। यहाँनिर के भयो, प्रभुलाई त्यो न्याय गरिदिनु मान्छे आए, न्याय माग्न आए।
हजुर न्याय गरिदिनुहोस् न, हामी दुईजनाको सम्पत्तिमा हाम्रो भागबन्डा गरिदिनुहोस्। अब दाजुभाइको लडाइँ त्यहीमा हुन्छ, खालि अंशमै हुन्छ प्राय, होइन? मान्छेले खालि अंशै चाहियो भन्छ। तर प्रभुले भन्नुभयो, यो तिमीले जुन धन सम्पत्तिको कुरा गर्दैछौ नि, म चाहिँ यो धन सम्पत्तिको न्याय गर्ने कुरा होइन कि, तर तिम्रो जिन्दगीको न्याय गर्ने मान्छे म चाहिँ। यसकारण प्रभुले एउटा बडो सुन्दर कुरा त्यहाँ भन्नुभएको छ, महत्त्वपूर्ण कुरा भन्नुभएको छ है। त्यो पद तपाईँले ख्याल गर्नुहोस्, यहाँनिर पढ्नुहोस् त 15 पद।
अनि उहाँले उनीहरूलाई भन्नुभयो, होसियार रहो र आफैलाई लोभबाट जोगाइराख, किनकि मानिसको जीवन चाहिँ त्यससँग भएको सम्पत्तिको भरपुरीमाथि आधारित छैन।
अनि मान्छेको जिन्दगी चाहिँ नि, हाम्रो मानव जीवन चाहिँ केमा आधारित छ? तिमी सम्पत्ति सम्पत्ति सम्पत्ति, पैसा पैसा पैसा, घर घर घर, अंश अंश भन्दै कुद्दैछौ। संसारमा मान्छे त्यही पैसाको गीत गाएर हिँडिरहेको छ नि त अहिले, है। नेतादेखि अभिनेता संसारका, है, राजादेखि कमारासम्म खालि पैसाको पछि छ दुनियाँ। तर त्यो पैसा के हुन्छ एक दिन? तिम्रो जिन्दगीको आधार चाहिँ के हो? तिमी केमा अडिएका छौ? के तिमी पैसामा तिम्रो जिन्दगी अडिएको छ? तिम्रो जीवनको आधार पहिला बुझ। तिमी जिउँदो कसरी भइरहेका छौ? केले तिमीलाई जिउँदो पारेको छ? तिम्रो पैसाले हो, तिम्रो विद्याले हो, तिम्रो शक्तिले हो। तिमी किन कसरी जीवित छौ भन्ने कुरा नि जिन्दगीको आधार हामीले बुझ्नुपर्छ भन्छ। अनि परमेश्वरको पवित्र शास्त्रले के भन्छ भने मान्छेको जीवनको आधार भनेको चाहिँ नि मानिसको रुपियाँ, पैसा, सम्पत्ति, ज्ञान, बुद्धि, बल, उसको अनेकौं प्रकारका योग्यताहरू होइन, तर उसको जीवनको आधार भनेको चाहिँ नि परमेश्वर हुनुहुन्छ भनेर सिकाएको छ। अयुबको पुस्तकलाई पढ्नुहोस् त, यहाँनिर 12 अध्यायको 10 पदले के भन्छ यहाँनिर? मान्छेको सास अर्थात् हाम्रो जीवन चाहिँ ईश्वरमा अडिएको छ, उहाँमा आधारित छ हाम्रो जीवन भनेर यहाँ उहाँले भन्दै हुन्छ। पढ्नुहोस् त लु।
जसको हातमा हरेक जीवित प्राणीको प्राण
हरेक जीवित प्राणीको प्राण,
र सारा मानिस जातिको आत्मा छ।
सारा मानिस जातिको आत्मा छ। परमेश्वरको हातमा चाहिँ सारा जीवित प्राणीको प्राण, सबै मानिसहरूको आत्मा चाहिँ आज परमेश्वरको हातमा छ। यसैले हामीले के कुरा स्पष्ट बुझ्नु पर्यो भने हाम्रो जिन्दगी, हाम्रो जीवन चाहिँ हाम्रो संसारका कुनै पनि भौतिक कुराहरूमा, हाम्रा योग्यताहरूमा चाहिँ हाम्रो जिन्दगी निर्भर छैन है। एक दिन हाम्रो जिन्दगी चाहिँ पराधीन छ, कसैको अधीनमा छ, हामी आफै स्वाधीन छैनौँ, हाम्रो जीवन आफैले जिउन सक्दैनौँ। अनि त्यो ईश्वर जसमा तपाईँको जिन्दगी अडिएको छ भन्ने कुरा गर्छ। प्रेरितको पुस्तकमा नि पढ्नुहोस्, हामी उहाँमा नै चलहल गरिरहेका छौँ भन्छ यहाँनिर। प्रेरितको पुस्तक 17 अध्याय, तपाईँले यसको 28 पद पनि पढ्नुहोस् त। प्रेरित 17:28 नि के भन्छ यहाँ कि
किनकि उहाँमा हामी जिउँदछौँ, हिँडडुल गर्दछौँ र अस्तित्व राख्दछौँ, जसरी तपाईँहरूकै कतिजना कविहरूले पनि भनेका छन्, किनकि हामी पनि उहाँकै सन्तान हौँ।
किनकि उहाँमा जिउँदछौँ, हिँडडुल गर्दछौँ, अस्तित्व राख्दछौँ। अब हेर्नुहोस् यहाँ के भन्छ, हाम्रो अस्तित्व, हामी उहाँमा हाम्रो अस्तित्व छ। यसैले यो संसारमा मान्छे आफ्नो, मान्छेको जीवनको आधार भनेको चाहिँ उसको सम्पत्ति पनि होइन, उसको ज्ञान पनि होइन, उसको कला पनि होइन, केही पनि होइन। तर मान्छेको जीवनको आधार भनेको चाहिँ ईश्वर हो, परमेश्वर हो। अनि हामी संसारमा तबसम्म जीवित छौँ जब उहाँको अस्तित्व हामीमा छ। हामी चलहल उहाँद्वारा गरिरहेका छौँ। तर एक दिन यस्तो समय आउँछ जसको आधारमा हामी उभिएका छौँ नि, कतिपल्ट हामी यति मूर्ख बन्छौँ, जुन धरातलमा उभिएका हुन्छौँ हामी, त्यो धरातलको सन्दर्भमा नबुझिकन त्यही धरातलकै विरोधमा बोलिरहेका हुन्छ। मानिलिनुहोस् तपाईँलाई यो हातमा कसैले राखेको छ अरे, तर यो हातलाई तपाईँले बुझ्नु भएन, तपाईँ यहाँ उभिरहनु भएको छ, डिलमा हुनुहुन्छ, यहाँ उभिरहनु भएको छ, तपाईँले त्यही हातलाई नै दुःख दिनुभयो र तपाईँबाट हात यसरी सर्यो भनेदेखि नि तपाईँ फुत्तै खँडालमा पस्नुहुन्छ।
यसैले यो संसारमा चाहिँ हामी ईश्वरमा चलहल गर्छौँ, ईश्वरमा जीवित छौँ। यसैले यो संसारमा हाम्रो मानव जीवन चाहिँ हाम्रो नियन्त्रणमा छैन, तर हामी चाहिँ परमेश्वरप्रति निर्भर छौँ। यसैले उहाँले जुन समय हाम्रो लागि यो पृथ्वीमा रहिरहने समय उहाँले तोकिदिएको छ, त्यो समय अवधिभरि हामी संसारमा रहन्छौँ। यसकारण समय, मैले पहिला कुरा भने, यसकारण समय भन्ने कुरा चाहिँ त्यो मेरो टाइममा हुँदैन, मेरो समय हुँदैन। यसैले एउटा मूर्ख धनवानको कुरा गरेँ। एउटा यति साह्रो धनाढ्य मान्छे रहेछ, जिन्दगीमा यति साह्रो सम्पत्ति कमाएछ उसले, सम्पत्ति राख्ने ठाउँ पनि छैन, भक्कारी बढाएको बढाएकै छ, ब्याङ्कमा एकदम पैसा बेसी भएर अर्को ब्याङ्कमा ट्रान्सफर गर्दै राखिरहेको छ। तर त्यो मान्छेलाई त्यही रात परमेश्वरले भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण मलाई फिर्ता चाहेको छ, आज राति नै तेरो जिन्दगी म वापस लिँदैछु भनेर भन्दाखेरि नि त्यो मान्छे यति साह्रो नर्भस भयो। अब के गर्नु त्यतिखेर, उसको त्यत्रो सम्पत्ति के गर्ने? यस कारण प्रभुले यो दृष्टान्तमा के भन्नु भनेदेखि, हे मूर्ख, आज राति म तेरो प्राण तँबाट फिर्ता लिँदैछु, अब सम्झी तैँले यत्रो थुपारिरहेको सम्पत्ति कसको हुन्छ, तैँले कसको लागि गर्दैछ संसारमा, है? किनभने तँ आफै पनि तँ तेरो होइन। यसकारण यो संसारमा आज हामी हाम्रो ब्रदर प्रदीपलाई उहाँको बाबा, उहाँको आमा, उहाँको वाइफ, उहाँको छोराछोरी भन्छौँ, तर उहाँ कसैको पनि होइन वास्तव, उहाँ आफ्नै पनि होइन, जसको थियो उहाँले लानुभयो। यसैले बाइबलमा परमेश्वरको वचनले के भन्छ भनेदेखि समयको बारेमा चाहिँ यसकारण हामीलाई थाहा हुनुपर्छ। हामीले समयको बारेमा चाहिँ हामी चाहिँ एकदमै घोरिनुपर्छ, समयको बारेमा हामी चिन्तन गर्नुपर्छ। किनभने उपदेशकको पुस्तक 9 अध्यायको 12 पद पढ्नुहोस्, समय र काल हामी मान्छेले जान्दैनौँ, किनभने हाम्रो जीवनमा कतिखेर यो हाम्रो जीवनको समय सिद्धिन्छ त्यो हामीलाई थाहा छैन भन्छ यहाँनिर। पढ्नुहोस् त।
किनकि मानिसले पनि आफ्नो समय जान्दैन।
आफ्नो समय उसले जान्दैन,
दुष्ट जालमा परेका माछाहरू जस्तै र पासोमा फसेका चराहरू जस्तै मानिसका सन्तानहरू पनि दुर्दिनमा फस्छन्,
माछाहरू जस्तै चराहरू जस्तै, याद गर्नुहोस् है, अनि
जब त्यो अचानक तिनीहरूमाथि आइपर्छ।
आइपर्छ। यसकारण मान्छेलाई थाहै हुँदैन आफ्नो समय। बिचरा उहाँलाई के थाहा, मेरो मृत्यु चाहिँ आज विराटनगरको हस्पिटलमा हुन्छ भनेर उहाँलाई थाहा थियो र? थाहा छैन, होइन? मान्छेले भन्छ नि, म त यो फल्ना ठाउँमा मर्नु पाएँ, मेरो आमाको काखमा मर्नु पाए पनि हुन्थ्यो, मेरो बाउको काखमा मर्नु पाएको हुन्थ्यो, मेरो पत्नीको काखमा मर्नु पाए हुन्थ्यो भन्छ। तर मान्छेलाई थाहै हुँदैन उसको मृत्यु कहाँ हुन्छ, किनभने ऊ आफ्नो नियन्त्रणदेखि बाहिर छ, ऊ कसैको कन्ट्रोलमा छ, कसैको अधीनमा छ। यसैले हामी चाहिँ हाम्रो मृत्युको समयको विषयमा चाहिँ अनभिज्ञ छौँ। कुनै पनि बेला तपाईँ र मेरो समय सिद्धिन्छ, तपाईँ र मेरो समय कतिखेर सकिने हो त्यो समयको नाप चाहिँ तपाईँ र मेरो हातमा छैन। यसैले त्यो चाहिँ परमेश्वरकै हातमा हाम्रो जीवनको समय चाहिँ राखिएको छ। यसैले उहाँले जब चाहनुहुन्छ उहाँले हाम्रो जीवनको समय सिद्धिएपछि आज उहाँले यो पृथ्वीमा हामी कसैले मर्यो भन्छ, खस्यो, सकियो भन्छ है, विभिन्न नाम हामी दिन्छौँ, तर वास्तवमा त्यो चाहिँ उसको समय सिद्धिएको। यसैले समय हुनुभन्दा अगाडि दोस्रो कुरा सम्बन्धहरू हामीले ठिक राख्नुपर्छ। यसकारण तपाईँ र म जतिजना आएका छौँ हामीलाई थाहा छैन हाम्रो समय कहिले सकिने हो। एक घन्टा पछाडि सकिन्छ कि, जाँदा जाँदै दुर्घटनामा पर्छौँ कि, सुतिरहेको बेलामा हार्ट एट्याक हुने हो कि, हामीलाई के थाहा? हामीलाई तपाईँ र मलाई हाम्रो समयको बारेमा थाहा छ? यसकारण हामी भोलिको लागि घमण्ड नगर भन्छ परमेश्वरको वचनले। भोलि र आजमा के हुन्छ त्यो तिमी जान्दैनौ भन्छ। यसकारण हाम्रो समय चाहिँ यति साह्रो है अनिश्चित छ र समय हुनुभन्दा अगाडि, हाम्रो जीवनको समय सकिनुभन्दा अगाडि चाहिँ महत्त्वपूर्ण कुरा हामीले हाम्रो सम्बन्धहरू मिलाउनुपर्छ। सम्बन्ध चाहिँ कससँगको सम्बन्ध भन्दाखेरि नि तपाईँ र मेरो सम्बन्ध चाहिँ नि न्यायालयमा मानिलिनुहोस्, वादी र प्रतिवादी दुवै पक्ष न्यायालयमा जानु पर्यो। त्यो न्यायालयमा गएर न्याय भइसकेपछि त एउटा न एउटा त दोषी ठहर हुन्छ, त्यहाँ एउटा न एउटा त अपराधी घोषित हुन्छ, एउटा न एउटा सजायको भागीदार हुन्छ। तर राम्रो अहिलेको के छ हाम्रो देशमा पनि एउटा सुविधा, मेलमिलापको समय दिँदो रहेछ क्या।
35 दिनभित्रमा तिमीहरू आफै मेलमिलाप गरेर आऊ भन्छ क्या अदालतबाट पनि। यसैले अहिले चाहिँ मेलमिलाप चाहिँ वार्डदेखि नै मेलमिलापको एउटा प्रोसेस गरिन्छ। वार्डमै मिल्यो भने राम्रो, मिलेन भने त्यसपछि अलिकति माथि कसैले गएर चौकीमा मिल्छ, कहाँ मिल्छ, तिमीहरूको बिचमा त्यो मेलमिलापको समयको अवधि नसकिन्जेल मिल्यो भनेदेखि गुड, दुईजनाले दण्ड पाएन। तर त्यो मेलमिलापको समय जब पास्ट हुन्छ, सिद्धिसक्छ नि, तब न्यायाधीशको सामुन्ने पुगेपछि चाहिँ त्यहाँ मुख हेरेर न्याय गरिँदैन, त्यहाँ चाहिँ कानुनले के भन्छ, अपराध के हो त्यसको राम्रोसँग जाँचबुझ हुन्छ, त्यसको निर्क्योल गरेर अनि न्यायाधीशले फैसला सुनाइदिन्छ। यसैले परमेश्वरको वचनले के भन्छ भने नि, अघि हामीले पढ्यौँ, मानिसको एकचोटि मृत्यु त्यसपछि न्याय छ। जसै हाम्रो सम्बन्ध समय सिद्धिनु साथै हामी चाहिँ न्यायमा जानुपर्छ। यसकारण त्यो न्यायमा, ईश्वरको न्यायमा जानुभन्दा अगाडि चाहिँ हाम्रा सम्बन्धहरू कससँग भन्दाखेरि नि, तपाईँ र मेरो सम्बन्ध सबैभन्दा पहिला कुरा चाहिँ नि ईश्वरसँग हाम्रो सम्बन्ध कस्तो राखेका छौँ पृथ्वी तल बस्दा। परमेश्वर जो अति नै पवित्र हुनुहुन्छ, अति नै धर्मी हुनुहुन्छ, अति नै प्रेमी हुनुहुन्छ, अति नै कृपालु हुनुहुन्छ, अति नै करुणामय हुनुहुन्छ, साथसाथमा उहाँ चाहिँ न्यायकर्ता परमेश्वर पनि हुनुहुन्छ। यसैले त्यो ईश्वरसँगको सम्बन्ध तपाईँले कसरी राख्नु भएको छ पृथ्वीमा? दुःखको कुरा के छ संसार भनेदेखि नि, मान्छेले बाँचिन्जेल कहिले पनि मेरो सम्बन्ध ईश्वरसँग ठिक राखिनँ भने म स्वर्ग जानु सक्दिनँ भन्ने सोच्दै सोच्दैन उसले। जति सक्दो लुट कान्छा पाउने जति अधर्म जति गरिहाल्छ संसारमा, तर अचानक मृत्यु हुनुसाथ त न्यायमा जानुपर्छ नि त। अनि ईश्वरको न्यायमा चाहिँ एउटै कुरा हुन्छ, यो संसारबाट जब हामी फर्केर हामी धर्मी अवस्थामा पाइने कि पापी अवस्थामा पाइने, एकपल्ट तपाईँले आफ्नो छातीमा हात राखेर गम्भीर भएर सोच्नुहोस्, आज राति मेरो पनि साँच्चै नै मृत्यु भयो भने नि म धर्मी छु कि पापी छु? ईश्वरको न्यायमा म आज राति उभिनु परेको खण्डमा उहाँले मलाई दोषी ठहराउनु होला कि निर्दोष ठहराउनु होला भनेर नि एकपल्ट छातीमा हात राखेर सोच्नुहोस्। किनभने एक दिन अचानक हाम्रो मृत्यु हुन्छ, अनि मृत्युपछि चाहिँ नि जसरी मृत्युले साना ठुला गरिब धनी कसैलाई छोड्दैन, त्यसरी नै त्यो न्यायाधीशले पनि नि संसारमा कुनै पनि मान्छेको मुख हेरेर न्याय गर्नुहुन्न, तर उसको कसुर हेरेर, उसको काम हेरेर उहाँले न्याय गर्नुहुन्छ। यसकारण आज तपाईँ र मैले पहिलो कुरा चाहिँ हाम्रो ईश्वरसँगको सम्बन्ध कस्तो छ एकपल्ट हामीले जाँचेर हेरौँ। यो संसारमा मान्छेले आज ईश्वरसँग आफ्नो सम्बन्ध बिगारेको छ, परमेश्वरसँग सम्बन्ध बिगारेर मान्छे रुखसँग सम्बन्ध राख्न चाहन्छ, मान्छे खोलानालासँग सम्बन्ध, प्रकृति प्रेमी हुन्छ मान्छे। संसारमा हरेक भौतिक कुराहरूको प्रेमी बनेर भौतिक कुराहरूसँग सम्बन्ध राख्छ मान्छेले, तर अनन्तका ईश्वरसँगको सम्बन्धको बारेमा उसले सोच्दैन, ईश्वरै छैन भनिदिन्छ उसले बरु। तर प्रियहरू, जसमा तपाईँको जीवनको आधार छ, जो तपाईँको जीवनको आधार हो त्यो परमेश्वर जो तपाईँ चलहल गर्दै हुनुहुन्छ, तपाईँ अस्तित्वमा हुनुहुन्छ उहाँको कारणले। यसैले त्यो ईश्वरसँगको मेरो सम्बन्ध चाहिँ कस्तो छ? साँच्ची नै के मेरो ईश्वरसँग सम्बन्ध ठिक छ? परमेश्वरको वचनले चाहिँ एउटा कुरा दोष लागेको छ, मानिसले आफ्नो सम्बन्ध चाहिँ नि पापको कारणले परमेश्वरसँग तोडेको छ भन्छ। मान्छेले यति साह्रो पाप गरे अरे आफ्नो अधर्म र पापको कारण त्यो परमेश्वरसँगको नाता मान्छेको टुटेको छ भन्छ। कुनै पनि सम्बन्ध बिग्रिनुको पछाडि चाहिँ नि त्यहाँ कुनै घटना घट्छ, घटना घटेपछि सम्बन्ध बिग्रिन्छ त्यहाँ। यसकारण मान्छेले ईश्वरसँगको सम्बन्धलाई आफ्नो अधर्मले, पापले, आफ्नो घमण्डले गर्दा मान्छेले तोडेको छ। अनि डरलाग्दो संसारमा पाप भनेको चाहिँ मान्छेको नि अपश्चातापी हृदय, घमण्डी हृदय, म ठिक छु भन्ने विचार मान्छेको सबैभन्दा डरलाग्दो पाप हो। अहङ्कार, अहमता, हैन, डाहा, लोभ, निन्दा, कुदृष्टि, घमण्ड, यो सबै कुरा ईश्वरसँग सम्बन्ध बिगार्ने पापहरू। यसैले मान्छेको जीवनमा यस्ता कुराहरूले परमेश्वरसँग आफ्नो सम्बन्धलाई बिगारेको छ। त्यसैले ऊ कहिले पनि परमेश्वरसँग बोल्दैन, कहिले पनि ऊ परमेश्वरसँग बात गर्दैन, कहिले पनि परमेश्वरको नजिकमा आउँदैन। तर हाम्रो परमेश्वर नै तपाईँ र मसँग बात गर्न चाहनुहुन्छ, तपाईँ र मसँग बोल्न चाहनुहुन्छ, हामीसँग सङ्गति गर्न चाहनुहुन्छ। तर हाम्रो पापले गर्दा हामी परमेश्वरको सङ्गतिबाट टाढो भएर गएका छौँ।
यसैले तपाईँ र मैले पापबाट पश्चाताप गरेर हामीले परमेश्वरसँग आफ्नो सम्बन्ध ठिक बनाउनुपर्छ। त्यसपछि अब हाम्रो परिवारसँगको सम्बन्धहरू पनि हामीले समयमा ठिक गर्नुपर्छ। हाम्रा सम्बन्धहरू बिग्रियो भनेदेखि नि त्यसले हामीलाई कहिले शान्ति दिँदैन। यसैले सम्बन्ध समयमा हामीले बनाउनुपर्छ है। हाम्रो चर्चसँगको सम्बन्ध, हाम्रो समाजसँगको सम्बन्ध है, हाम्रो सम्बन्धहरू कस्तो छ? ईश्वरसँगको सम्बन्ध कस्तो छ? तपाईँको परिवारसँगको सम्बन्ध कस्तो छ? तपाईँको चर्च मण्डलीसँगको सम्बन्ध कस्तो छ? तपाईँको समाजसँगको सम्बन्ध कस्तो छ? बाइबलले भन्छ। यसकारण समय सकिनुभन्दा अगाडि नै हामीले हाम्रो सम्बन्धहरूलाई ठिक राख्नुपर्छ। यदि समयमा सम्बन्धलाई सुधार गरेनौँ भने पछुतो बाहेक हाम्रो लागि कुनै कुरा पनि बाँकी रहँदैन। यसैले एउटा राम्रो कुरा हामीले के सुन्यौँ भनेदेखि हाम्रो प्रदीप ब्रदरले हाम्रो दीप्ति बहिनीसँग त्यो बेटमा पनि आफ्नो सम्बन्धहरू उहाँले सुधारे भन्छ। कति ठुलो कुरा हो क्षमा माग्नु र क्षमा दिनु भन्ने कुरा क्या। संसारमा नि योभन्दा ठुलो कुरा केही छैन। मलाई क्षमा देऊ ल, मैले तिमीलाई क्षमा दिएँ, योभन्दा ठुलो कुरा केही छैन। यसकारण यो संसारमा परमेश्वरसँग पनि हाम्रो बिग्रिएको सम्बन्ध यही चिजले मिल्छ। हे प्रभु, म पापीमाथि दया गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्। अघि हामीले पद पढिरहेका थियौँ, तत्काल परमेश्वरले हाम्रा सबै अधर्महरू क्षमा गर्नुहुन्छ। किनभने क्षमा चाहिँ त्यहाँ मात्रै आउँछ जसको बिचमा चाहिँ माया छ, प्रेम छ। यसैले ईश्वर चाहिँ प्रेमी परमेश्वर भएको हुनाले नि उहाँसँग क्षमा भन्ने छ। यसकारण उहाँहरूको विषयमा हामीले सुन्यौँ, एउटा पति पत्नीको बिचमा एकदम कटाक्ष हुन्छ, तर उनीहरूको बिचमा एउटा माया प्रेम कुनै पनि कुनामा छ भने क्षमा माग्ने र क्षमा दिने हुन्छ क्या त्यहाँनिर। यसैले त्यो विश्वासी पनि प्रिय हो, परमेश्वरको छोराछोरी हो जसले आफ्नो भाइलाई क्षमा गर्न सक्छ। क्षमा गर्न नसक्ने, हिसाब राख्ने मान्छे चाहिँ त्यो परमेश्वरको जन हुन सक्दैन। किनभने परमेश्वर चाहिँ हिसाब राख्ने परमेश्वर होइन। अघि हामीले पढ्दै थियौँ, उहाँको लागि एकपल्ट मात्रै हामीले सम्मुखमा आएर माफी माग्यो भने हाम्रा सबै अधर्म हामीलाई क्षमा गर्नुहुन्छ। यहाँसम्म म तिम्रो अधर्म सम्झिँदिनँ हौ, बिर्सिसकेँ त मैले तिम्रो पाप। हामीले हिब्रू 10:17 पढ्दै थियौँ, तिम्रो अधर्म मैले बिर्सिसकेँ। यस्तो क्षमाकारी परमेश्वर। यसैले आज तपाईँ र मैले हाम्रो यहाँ ब्रदरको यस मृत्युमा तपाईँ र मैले आफैलाई पनि एकपल्ट राम्रोसँग निहालेर हेरौँ, साँच्ची नै मैले मेरो समय र सम्बन्धको बारेमा आज मैले बुझेँ, मैले कस्तो प्रकारको सम्बन्ध छ मेरो। समय त कतिखेर मेरो आउने हो मलाई थाहै छैन, मेरो टाइम कहिले आउँछ। यसैले जहिले पनि हामी घरमा निस्किँदा राम्रो मुखले बिदा भएर आउनुपर्छ। ल है जयमिसी है, बस्दै गर है नानी हो, फर्केर आउँछु कि आउँदिनँ मलाई थाहा छैन। किनभने उहाँ यहाँबाट जानुभयो, तर उहाँ जसरी जानुभयो त्यसरी फर्केर आउनु भएन नि त। उहाँ हिँडेर गएको मान्छे के गरेर आउनुभयो? उहाँ सुतेर आउनुभयो। मान्छेको जिन्दगी चाहिँ यस्तो हो। यसैले हामी हाम्रो जीवनसँग तपाईँ र म गहिरो परिचित हुनुपर्छ। हाम्रो जिन्दगी चाहिँ के रहेछ, हाम्रो जिन्दगीको आधार के रहेछ? सम्पत्ति होइन। जिन्दगीको आधार मेरो ज्ञान, बुद्धि, शक्ति, सामर्थ्य होइन, तर मेरो जिन्दगीको आधार भनेको चाहिँ परमेश्वर हुनुहुन्छ, जसको हातमा मेरो समय छ। जुन दिन उहाँले मेरो समयको डोरी काटिदिनुहुन्छ, पृथ्वीमा म मरे भन्छ, अस्तायो भन्छ है। यसकारण तपाईँ र मैले आज हाम्रो सम्बन्ध राम्रो गरेर जानुपर्छ। यसकारण यो दुईटै कुरा उहाँको निम्ति हामीले सकारात्मक पायौँ। उहाँको परमेश्वरसँगको बिग्रिएको सम्बन्ध पनि उहाँले जोड्नु भएछ। मैले गल्ती गरेँ, मलाई परमेश्वरले क्षमा गर्नुहोस् भनेर उहाँले आफ्नो सम्बन्ध मिलाएर जानुभयो। दोस्रो कुरा, उहाँको परिवारसँग पनि उहाँले आफ्नो बिरामीको त्यो बेडमा पनि गएर ल है क्षमा गर, क्षमा देऊ, क्षमा ल्याऊ, उहाँले दुइटै आफ्नो सम्बन्धलाई ठिक गरेर। यसकारण तपाईँ र म जिउँदोहरू चाहिँ अब यी मर्नेको सन्दर्भमा जज गर्नु होइन अरे, तर म चाहिँ कसरी मर्दैछु? तपाईँ अहिले भरे मर्नुभयो भने तपाईँको सम्बन्ध कस्तो छ? तपाईँको परमेश्वरसँग सम्बन्ध कस्तो छ? तपाईँको परिवारसँग सम्बन्ध कस्तो छ? तपाईँको मण्डलीसँगको सम्बन्ध कस्तो छ? तपाईँको समाजसँगको सम्बन्ध कस्तो छ हौ? दोषै दोष लिएर हिँडिरहनु भएको छ भने नि परमेश्वरको न्यायमा चाहिँ अघि मैले भने कोही पनि उम्कँदैन। यसैले परमेश्वरले तिनीलाई चेतावनी दिनुभयो, समय हुँदा सम्बन्ध बनाऊ, सम्बन्ध बिग्रियो भने तिम्रो लागि न्यायले पर्खिरहेको छ। यसैले ती गलिलहरू कसरी मरे तिनीहरूको लागि न्याय गर्ने काम छैन तिम्रो। ती सिलोको धरारामा मर्ने मान्छे कस्ता थिए त्यसको न्यायको तिमी चाहिँ कसरी मर्छौ त्यो बुझ। किनभने होसियार, यदि तिमीले पश्चाताप गर्यौ भने चाहिँ तिमी त्योभन्दा बेसी, तिमी यसरी नै मर्नेछौ भनेको छ। तिमी यस्तै प्रकारले तिम्रो नष्ट हुनेछ जसरी सिलोको धरारा कसेर गलिलका मान्छेहरूको हत्या गरेर उनीहरूको मृत्यु भयो भन्छ है। त्यसैले तपाईँले तीनटा महत्त्वपूर्ण कुरालाई याद राखिराख्नुहोस्, समय, सम्बन्ध र न्याय। समय तपाईँ र मेरो छैन, त्यो कसैको हातमा छ। हाम्रो समयको पङ्खा कतिखेर काटिने रोकिने थाहा छैन। तर समय सक्नुभन्दा अगाडि, तपाईँको समय अन्तिम बित्नुभन्दा अगाडि सम्बन्ध तपाईँले ठिक गर्नुहोस्, ईश्वरसँग, परिवारसँग, मण्डलीसँग, समाजसँग। अनि मात्रै तपाईँ त्यो न्यायमा जानुहुन्न के। त्यो न्यायमा गए तापनि निर्दोष पाइनु भने। त्यस कारण आज हाम्रो ब्रदरलाई परमेश्वरले आफ्नो न्यायमा जब देख्नुहुन्छ, सो हेर्दा उहाँले निर्दोष पाउनुहुन्छ। किन? उसले आफ्नो आखिरी अन्त्यमा आफ्नो सम्बन्धहरू ठिक गरेर गएको छ। त्यसैले आज धेरै मान्छेले आफ्नो सम्बन्ध बिगारेर यदि त्यो मान्छे आफ्नो समय सकियो भने त्यो मान्छेको लागि पछुतो गर्नु बाहेक अरू केही पनि छैन है। हुन्छ, प्रभुले हामीलाई सहायता गरेका हुन्। ल, सबैलाई जय मसीह।
यो संसार एक दिन जानु छ छोडी, केवल जीवनका मिठा यादहरू छोडी, केवल जीवनका मिठा यादहरू छोडी, सम्झना बनी सधैँभरिका लागि, सम्झना